हामी सबैको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। पहिलो कुरा भनेको राष्ट्रिय राज्यहरू रहन्जेलसम्म राष्ट्रियताको प्रश्न अहम प्रश्न नै रहन्छ र पछिल्लो समयमा जसरी नेपालको छरछिमेकको भू राजनीति बदलिँदो छ, विश्व राजनीति सँगसँगै भू राजनीति बदलिँदो छ, एउटा नयाँ शीतयुद्धको छाया प्रतिछाया मडारिँदैछ। खास गरी भारत, चीन, अमेरिकाका बीचका सम्बन्धहरूले हाम्रो आन्तरिक सम्बन्धलाई समेत प्रभावित पार्ने जुन परिस्थिति बन्दै गएको छ, यसलाई हामीले बेलैमा आकलन गरेर एउटा राष्ट्रिय समझदारी बनाउनै पर्छ। यस्तो अहम राष्ट्रिय मुद्दामा दलगत, गुटगत, निजी अवधारणा हुन सक्दैन। हाम्रो जस्तो चाहिँ यी ठुला देशहरूको बीचमा, महाशक्तिहरूको बीचमा रहेको देशले राष्ट्रिय मुद्दामा सहमति कायम गर्नै पर्छ। त्यसैले मेरो पहिलो आग्रह छ, हाम्रो मिडिया जगतले पनि त्यसलाई प्रधानता दियोस् र हाम्रो राजनीतिक नेतृत्वले पनि त्यही ढङ्गले ग्रहण चाहिँ गरोस्। पछिल्ला घटनाक्रम हेरौँ, युक्रेनको घटना ठुलो पाठ हामीलाई हुन सक्छ, त्यो चाहन्छु छैन। हामी जसरी ठुला छिमेकीहरूको बीचमा छौँ, विश्व महाशक्तिहरूको समेत चासो बढ्दो छ। हामीले बेलैमा यी मुख्य शक्तिहरूको सँग राम्रो सन्तुलित सम्बन्ध मिलाएर जान सकेनौँ भने हामी नराम्रो दुर्घटनामा पर्न सक्छौँ। तर हामीले बुद्धि पुर्याउँदाखेरि फेरि यो देश केही दशकपछि यही शताब्दीमा विश्वकै एउटा अग्रणी केन्द्र आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले बन्न सक्छ, त्यो पुरै सम्भावना छ। त्यसको निम्ति हामीले राष्ट्रिय समझदारी बनाउनै पर्छ। दोस्रो कुरा लोकतन्त्रकै प्रश्न हो। हामीले ढिलो गरी सङ्घर्ष गरेर 7 सालदेखि 72 सालसम्म आइपुग्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्यायौँ, तर यो लोकतन्त्रलाई अझै हामीले ठिक ढङ्गले पूर्णता दिएर यसको कार्यान्वयन गर्न सकिरहेका छैनौँ। लोकतन्त्र लडखडाइरहेको छ। सबभन्दा पछिल्लो उदाहरण त 2/3 बहुमत नजिकको सरकारले किन 5 वर्ष पुरा गर्न सकेन? यसैबाट प्रश्न हुन्छ नि कि आगामी दिनमा कुनै पनि सरकार अपूर्ण कार्यकाल चलाउन सक्छ? जोडजाड गरेका गठबन्धनहरूले हुन सक्छन्, चुनाव जित्न सक्छ, तर त्यो देशले के त्यसले चाहिँ स्थायित्व स्थिरता दिन्छ? त्यसैले लोकतन्त्रका यो जुन बाँकी प्रश्न छ यसलाई हामीले हल गर्नै पर्छ। पहिलो कुरा, हाम्रो जस्तो देश हिमाल पहाड तराई मधेसले बनेको, विभिन्न जाति समुदायले बनेको देशमा सबै जातिहरूको पहिचान अधिकार सहितको सङ्घीयता हामीले कार्यान्वयन गर्न सकेनौँ भने देशमा आन्तरिक शान्ति हुँदैन। दोस्रो कुरा, अहिलेको जुन अत्यन्तै खिचडी प्रकारको संसदीय व्यवस्थाको अभ्यास हामीले गरेका छौँ, यसले राजनीतिक स्थिरता दिँदैन। हामीले ढिलो वा छिटो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री प्रणाली र पुनः समानुपातिक संसद हामी जानै पर्छ। त्यो नभएसम्म देशमा लोकतन्त्रले स्थिरता लिँदैन। यसमा बहस गरौँ र एउटा निष्कर्षमा पुगौँ। तेस्रो कुरा आर्थिकै मुद्दा हो। श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने अर्थतन्त्र संसारमा कहीँ विकसित छ भने बताइदिनु, अर्थशास्त्रीहरू यहाँ हुनुहुन्छ। जनसङ्ख्याको यति ठुलो हिस्सा विदेश पलायन हुने अनि विदेशबाट सामान आयात गरेर हामी यहाँ बसेर खाने त्यस्तो अर्थतन्त्र विकसित हुन्छ संसारमा कहीँ हुन सक्दैन। त्यसैले श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने अर्थतन्त्र होइन, पुँजी र प्रविधि आयात गर्ने र वस्तु र सेवा निर्यात गर्ने त्यो अर्थतन्त्रमा बदलौँ। त्यसको निम्ति के गर्नुपर्छ ध्यान दिउँ। र खास गरी भारतसँग जसरी हाम्रो अर्थतन्त्र ऐतिहासिक ढङ्गले चाहिँ गाँसिन पुगेको छ, त्योसँगको सम्बन्धलाई हामीले कसरी सुधार्ने, त्यति ठुलो इकोनोमी यो स्केल भएको अर्थतन्त्रसँग हामीले कसरी प्रतिस्पर्धा गर्ने, पहिलो अर्थतन्त्रको रूपमा बढ्दै गएको चीनको जुन शक्ति छ, यी दुईटा शक्तिको बिचमा हामीले ताल मिलाउन सक्दा छिटै नै यो देश संसारकै समृद्ध मध्यको बन्न सक्छ। तालमेल मिलाउन नसक्दा हामी यही स्थितिमा रहन सक्छौँ। त्यसैले यो अवसर र चुनौतीलाई पनि ध्यान दिँदै यसको निकास खुनौँ। यिनै मुद्दाहरूमा एउटा राष्ट्रिय बहस होस्, यो मिडिया जगतले, रिपाेर्टस क्लबले एउटा बहस सिर्जना गरोस्। म यही शुभकामना दिँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू। आसन ग्रहणको क्रमलाई यति बेला जोड्छु। पूर्व सांसद हरिचरण शाहज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। व्यवसायी ईश्वरी खड्काज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। उहाँलाई म स्टेजमा आएर आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलज्यू।
यति बेला हामी रिपाेर्टस क्लबको 24औं वार्षिकोत्सवका क्रममा रहेका छौँ। रिपाेर्टस क्लब प्रत्यक्ष रूपमा सञ्चार क्षेत्रसँग जोडिएको छ, पत्रकारितासँग जोडिएको छ। सर्वविदितै छ, धेरै व्याख्या गरिरहनु पर्दैन। अप्ठ्यारो अवस्थामा पनि समाचार सूचना सम्प्रेषणका लागि रिपाेर्टस क्लबले अग्रणी भूमिका निर्वाह गर्दै आएको छ र यही क्रममा यति बेला म आफ्ना भनाइहरू राखिदिनको लागि सूचना सम्प्रेषण, समाचार, सञ्चार माध्यम र रिपाेर्टस क्लबको भूमिकाबारे आफ्ना कुरा राखिदिनको लागि म नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। यस विशेष समारोहका सभापति महोदय, प्रमुख अतिथि आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएका छौँ। संविधान सभाका अध्यक्षजी, यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू र अतिथिवर्ग, सर्वप्रथम म रिपाेर्टस क्लबको 24औं वार्षिकोत्सवको अवसरमा यो संस्थालाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। यो संस्थाको नेतृत्व गर्दै ऋषिजीले जुन यो संस्थाको एउटा औचित्य स्थापित गरेर यहाँसम्म ल्याएर आउनु भएको छ, म ऋषिजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँको क्रियाशीलता, उहाँको लगनशीलता र उहाँको मेहनत नेपाली प्रेसले अनुभूति गरिराखेको अवस्था छ र सुसूचित हुने सन्दर्भमा नागरिकहरूले पनि ऋषिजीको क्रियाशीलतालाई महसुस गरिराखेको अवस्था छ। म उहाँको यो ढङ्गको क्रियाशील जीवन अझ अगाडि बढ्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। खास गरी रिपोर्टर्सहरूलाई सङ्गठित गरेर निरन्तर सूचना प्रवाहको दायित्वमा क्रियाशील बनाइराख्ने जुन लक्ष्य रिपाेर्टस क्लबले राखेको छ र त्यो ढङ्गको कर्म पनि भइराखेको हामी सबैले महसुस पनि गर्छौँ। म यो भूमिकाका लागि पत्रकार महासङ्घको तर्फबाट क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नागरिकहरू सूचनाको भोका रहन्छन् र नागरिकहरू जति सुसूचित हुन्छन् त्यति नै सामाजिक अन्तर्क्रिया सम्भव हुन्छ र सामाजिक अन्तर्क्रियाको सही अभ्यासले मात्रै लोकतन्त्र फस्टाउन जान्छ र लोकतन्त्र अहरणीय गरी स्थापित हुन जान्छ। त्यसले गर्दा सूचनाको महत्त्व लोकतन्त्रको जीवनसँग पनि जोडिन्छ। त्यसले गर्दा यो सूचना प्रवाहको कुरालाई, सूचनाको निरन्तरताको कुरालाई जुन ढङ्गले चाहिँ यो रिपाेर्टस क्लब मार्फत प्रवाह भइराखेको अवस्था छ, म यो कर्ममा रिपाेर्टस क्लबको भूमिका अझ अझ प्रभावकारी ढङ्गले बढ्दै जाओस् र यो सामाजिक अन्तर्क्रिया गर्न सक्ने ढङ्गले सूचना प्रवाह गर्न चाहिँ यो आफ्नो जुन एउटा काम गरिराखेको अवस्था छ त्यसले निरन्तरता पाइराखोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अन्तमा नेपाली पत्रकारहरू, नेपाली पत्रकारिता क्षेत्रको सम्वर्धन प्रवर्धनमा राज्य जुन अभिभावकीय भूमिकाका साथ आउनुपर्ने थियो, राज्य अलिकति शासकीय मानसिकताका साथ आउँदै गरेको देखिन्छ। कानुन निर्माण गर्ने सन्दर्भमा राज्यको जुन अनुदार नीति देखिराखेको छ, निर्मित कानुनहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा जुन उदासीनता देखिराखेको छ, यसले गर्दा राज्य मिडियाको प्रवर्धन गर्ने सन्दर्भमा, श्रमजीवी पत्रकारहरूको हकहित सुनिश्चित गर्ने सन्दर्भमा उदासीन छ। राज्यलाई यो बाटोमा ल्याउने, पत्रकारिताको प्रवर्धनका लागि एउटा अभिभावकीय भूमिका निर्वाह गर्न सक्ने राज्य निर्माण गर्नका लागि र प्रेससित सम्बन्धित कानुनहरू निर्माण गर्दाखेरि प्रेस स्वतन्त्रता र श्रमजीवीको अधिकारलाई सुनिश्चित गर्ने गरी कानुन निर्माण गर्नका लागि राज्यलाई अझ घचघचाउनु पर्ने जरुरी देखेको छ। म यो रिपाेर्टस क्लबको यो वार्षिक उत्सवको अवसरमा रिपाेर्टस क्लबलाई पनि एउटा सहयात्री संस्थाको रूपमा यो अभियानमा पनि रिपाेर्टस क्लब जोडियोस् भन्ने आग्रह गर्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्छु र यो रिपाेर्टस क्लबलाई फेरि पनि बधाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलज्यूलाई। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। प्रधानमन्त्री सहित अन्य विशिष्ट व्यक्तित्वहरूको आगमन हुँदैछ र हामी यो क्रमलाई जोड्ने नै छौँ। यति बेला मन्तव्यकै क्रमलाई जोड्छु। एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। रिपाेर्टस क्लब नेपालको यो 24औं वार्षिकोत्सव समारोहका अध्यक्ष महोदय, यो समारोहमा उपस्थित सम्पूर्ण आदरणीय अतिथिहरू र यो कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, वरिष्ठ पत्रकार साथीहरू, मिडियाकर्मी, सम्पूर्ण साथीहरू, सबैभन्दा पहिले रिपाेर्टस क्लबले विगत 24 वर्षदेखि नेपाली जनतालाई सुसूचित गर्ने सन्दर्भमा र शिक्षित गर्ने सन्दर्भमा नेपालको लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउने सिलसिलामा विभिन्न प्रकारका निरङ्कुश प्रवृत्तिहरूका विरुद्ध सङ्घर्ष गर्ने सिलसिलामा जुन ढङ्गले भूमिका निर्वाह गर्दै आएको छ र खास गरिकन 62-63को परिवर्तनको सिलसिलामा रिपाेर्टस क्लबले जुन भूमिका खेल्दै आयो र संविधान निर्माण गर्ने सिलसिलामा पनि जुन खालको भूमिका खेल्दै आयो, यी सबै भूमिकाको निम्ति म सबभन्दा पहिले रिपाेर्टस क्लबलाई र त्यसका अध्यक्ष ऋषि धमलालाई र उहाँको पत्रकार परिवारलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा जो नेपाली समाजको विकासक्रम जसरी अगाडि बढ्दैछ, अनेकन प्रकारका चुनौतीहरू हाम्रा सामु छन् र ठुल्ठुला सम्भावनाहरू पनि हाम्रा सामु छन्। ती चुनौतीहरूलाई ठिक ढङ्गले चिनाउँदै अगाडि बढ्ने सिलसिलामा र नेपाली जनताका सामु र राष्ट्रका सामु जुन सम्भाव्यताहरू छन् ती कुराहरूलाई उजागर गर्ने सिलसिलामा रिपाेर्टस क्लबले अझ ठुला र प्रभावकारी, सही र अग्रगामी भूमिकाहरू खेल्न सकोस् भनेर म हार्दिक शुभकामना पनि दिन चाहन्छु। यति बेला हाम्रो समाज एउटा महत्त्वपूर्ण सङ्क्रमणतिर अगाडि बढ्दैछ, महत्त्वपूर्ण बिन्दुबाट अगाडि बढ्दैछ। हामीहरू अब यो चैत्रका केही महिना केही दिनहरूपछि यो 2078 साललाई हामी पार गर्दैछौँ र 2079 सालमा हामी प्रवेश गर्दैछौँ। अवश्य नै यो 78 साल एउटा उथलपुथल पूर्ण सालका रूपमा हामीले पार गरेका छौँ। यद्यपि यो सालमा पनि हामीले नेपालको लोकतन्त्रलाई रक्षा गर्नको निम्ति, नेपालको संविधानलाई रक्षा गर्नको निम्ति र मुलुकलाई स्थायित्वतर्फ अग्रसर गराउनको निम्ति कैयौँ चुनौतीहरूका बावजुद मुलुकलाई यसरी अगाडि बढाउन केही सफलताहरू प्राप्त गरेका छौँ। तर अझै हाम्रा सामु धेरै समस्याहरू छन्, चुनौतीहरू छन्। ती समस्या र चुनौतीहरूको सामना गर्नको निम्ति हाम्रा सामु अब जुन नयाँ साल आइरहेको छ, यो नयाँ सालमा सिङ्गो राष्ट्रले प्रगति गर्न सकोस्, पत्रकारिता क्षेत्रले पनि प्रगति गर्न सकोस्, अब यो सरकारले पनि प्रगति गर्न सकोस्। म सबैलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु नयाँ वर्षको उपलक्ष्यमा। र हामीहरू अब केही दिनपछि जुन वर्षमा प्रवेश गर्दैछौँ, यो वर्ष नेपालको लोकतान्त्रिक प्रक्रियाको सन्दर्भमा हाम्रो निर्वाचनको वर्ष बन्दैछ। यो निर्वाचनको वर्षमा प्रवेश गर्दैछौँ र त्यो वर्षमा प्रवेश गरिरहँदा हामी सबभन्दा पहिले स्थानीय निकायको निर्वाचन सम्पन्न गर्नेवाला छौँ। यो स्थानीय निकायको निर्वाचन होस् या अन्य निर्वाचनहरू हुन्, यी निर्वाचनहरूमा कसरी अगाडि बढिन्छ, नेपालका राजनीतिक पार्टीहरू अब कसरी अगाडि बढ्छन्, कस्ता नीति लिएर अगाडि बढ्छन् भन्ने जिज्ञासा आम जनताका बिचमा छ। र हाम्रा सामु के नयाँ विषयहरू लिएर राजनीतिक पार्टीहरू आउँदैछन् त्यो बारेमा पनि जनता बडो जागरुकताका साथ, कौतूहलताका साथ हेरिरहेको अवस्था पनि छ। त्यसो हुनाले अब हामीले अगाडि बढिरहँदाखेरि नेपाली समाजलाई हामीले कसरी अग्रगतितर्फ लान सक्छौँ, कसरी स्थायित्व दिन सक्छौँ र चाहिँ नि नेपालको समृद्ध भविष्य निर्माण गर्ने दिशातर्फ हामी कसरी अगाडि बढ्न सक्छौँ, त्यो कुराको बारेमा नेपालका राजनीतिक पार्टीहरूले र नेपालका मिडियाले पनि बडो गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति छ। हामीले हाम्रो देशमा लोकतान्त्रिक क्रान्तिको प्रक्रिया करिब करिब 58 वर्ष लगाएर हामीले 62-63मा पुरा गरेका छौँ।
लोकतान्त्रिक क्रान्ति सम्पन्न गऱ्यौँ र त्यो क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्ने क्रममा हामीले 10 वर्ष लगाएर नयाँ संविधान पनि निर्माण गरेका छौँ। यो एउटा राम्रो संविधान बनेको छ। यद्यपि संविधान कुनै पनि अन्तिम हुँदैन, यो पनि अन्तिम भन्नुपर्छ भन्ने मलाई लाग्दैन, तर सकेसम्म यसको लामो आयु होस् भनेर हामीले कल्पना गर्नुपर्छ, कामना गर्नुपर्छ र यो तुलनात्मक रूपले राम्रो संविधान हामीले बनाएका छौँ। स्वाभाविक रूपले यो संविधान मार्फत हामीले 62-63 को जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गरेका छौँ। त्यसैले यो संविधानको रक्षा हामी सम्पूर्ण 2 करोड 92 लाख नेपाली र उनका प्रतिनिधिहरूको रूपमा रहेका सम्पूर्ण राजनीतिक पार्टीहरूको निम्ति एउटा ठुलो जिम्मेदारीको विषय हो र हाम्रो मिडियाको निम्ति पनि यो ठुलो जिम्मेदारीको विषय हो, किनभने लोकतन्त्रलाई सुदृढीकरण गर्नुको निम्ति मिडियाको अत्यन्त ठुलो भूमिका हुन्छ र मिडिया क्रमिक रूपले एउटा चाहिँ स्वतन्त्र प्रेस स्थापना गर्ने दिशामा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्दै अगाडि बढेको छ। पछिल्लो संविधानले पनि हाम्रो स्वतन्त्र प्रेसलाई राम्रो ढङ्गले एउटा उजागर गरेको छ र ती नीति र सिद्धान्तहरूलाई संविधानमा राम्ररी अङ्कित पनि गरिएको छ। त्यो हिसाबले हाम्रा अन्य ऐन कानुनहरू जो बन्दैछन्, कतिपय ऐन कानुनहरूमा बहसहरू पनि छन्, विवादहरू पनि छन्, तर ती ऐन कानुनहरू अझै व्यवस्थित रूपले सम्बन्धित पक्षसँग व्यापक छलफलहरू गरिकन एउटा सहमति बनाएर हाम्रो देशको एउटा स्वतन्त्र प्रेसलाई कसरी अगाडि बढाउन सक्छौँ, मर्यादित प्रेसलाई कसरी अगाडि बढाउन सक्छौँ, एउटा साँच्चै नै जिम्मेवार प्रेस कसरी अगाडि बढ्न सक्छ, नेपालले त्यो सन्दर्भमा एउटा राम्रो मोडल पनि स्थापित गर्नुपर्ने जरुरत छ। र त्यसबारेमा हामी सबैले, चाहे मिडियाकर्मीहरू हौँ, चाहे राजनीतिक कर्मीहरू हौँ, चाहे सरकार होस्, चाहे प्रतिपक्ष होस्, सबैले जिम्मेवार भएर सोच्नुपर्ने र एउटा निष्कर्षमा मुलुकलाई पुर्याउनु पर्ने आवश्यकता छ। यो एउटा प्रोसेस पनि हो, लगातार जारी रहने प्रोसेस पनि हो। त्यो प्रोसेसलाई हामीले निरन्तर समृद्ध बनाउँदै लानुपर्ने आवश्यकता छ। हामी अहिले पनि एउटा ठुलो चुनौतीका बिचबाट अगाडि बढ्दैछौँ। देशलाई हामीले पछिल्लो अवधिमा संविधान बनाइसकेपछि अब देश चौतर्फी रूपमा विकास गर्छ, यो देश रूपान्तरित हुन्छ, सामाजिक आर्थिक रूपले पनि रूपान्तरित हुन्छ भन्ने 2 करोड 92 लाख नेपालीको अपेक्षा थियो। तर पछिल्लो निर्वाचन पछाडि हाम्रो नेतृत्वबाट जुन खालका गतिविधिहरू प्रकट भए, जुन हैसियत प्रकट भयो र जुन खालका नीति र गतिविधिहरू अगाडि सारिए, त्यसले मुलुकलाई अग्रगतितर्फ लान सकेन। र अहिले पनि हाम्रा सामु चाहे आर्थिक क्षेत्रमा हेर्नुहोस्, चुनौती नै चुनौती छन्। अब सामान्यभन्दा सामान्य एउटा चाहिँ यो लिक्विडिटी क्राइसिसले मात्रै पनि अर्थतन्त्रलाई अप्ठ्यारो पारेको छ। व्यापार घाटा झन्झन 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 बढेको बढेकै छ र विविध खालका आर्थिक समस्याहरू हामीले सामना गर्नु परिरहेको छ भने राजनीतिक क्षेत्रमा पनि हामीले एउटा स्थिरता अझै दिन सकेका छैनौँ। हामीले एउटा दलबाट हामीले 2/3 बहुमत पनि ल्यायौँ, तर पनि मुलुकलाई स्थिरता दिन सकिएन। यहाँभन्दा ठुलो दुःखद कुरा अरू केही पनि हुन सक्दैन। तर अब आइन्दा दिनमा नेपाली जनताले फेरि एकपटक नयाँ ढङ्गले निर्णय गर्ने बेला आएको छ र हामी सबै जनताको अदालतमा खडा हुने स्थिति आएको छ। त्यो अदालतबाट हामीले प्राप्त गर्ने जो नयाँ भर्डिक्ट छ, त्यो भर्डिक्टले देशलाई एउटा चाहिँ अग्रगतितर्फ लान, स्थिरतातर्फ लान र चाहिँ समृद्धितर्फ लान हामीलाई अवश्य नै नयाँ मार्गदर्शन गर्नेछ भन्ने मलाई लाग्छ। र यो दिशामा मुलुकलाई अगाडि बढाउनुको निम्ति मिडियाको जुन भूमिका छ, त्यो भूमिकालाई यो रिपाेर्टस क्लबले पनि त्यत्तिकै महत्त्वपूर्ण ढङ्गले निर्वाह गर्न सक्नेछ भन्ने म आशा र अपेक्षा गर्न चाहन्छु। र आउने निर्वाचनलाई बिल्कुलै शान्तिपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले र चाहिँ जनताको अपेक्षालाई पुरा गर्ने हिसाबले र एकदमै गुणस्तरीय ढङ्गले नेपालको निर्वाचन साँच्चै नै शानदार ढङ्गले र साँच्चै एउटा नमुनापूर्ण ढङ्गले सम्पन्न भयो भनेर विश्व जगतले पनि त्यसबारेमा चाहिँ निष्कर्ष निकाल्न सकोस्, त्यो हिसाबले सम्पन्न गर्नु र गराउनु पर्ने आवश्यकता छ। र त्यसको लागि मिडियाले खेल्नुपर्ने भूमिका मिडियाले त्यही ढङ्गले खेलोस् र रिपाेर्टस क्लबले पनि यो क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलोस् र आगामी दिनमा अरू धेरै प्रगति गर्न सकोस् रिपाेर्टस क्लबले। ऋषिजी हाँस्दै हुनुहुन्छ, उहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु।
सानो एउटा भारत भ्रमण प्रधानमन्त्रीको बारेमा संक्षिप्त।
अब प्रधानमन्त्रीसँग हाम्रो कुराकानी नै हुनेवाला छ केही घन्टा पछाडि, त्यसबारेमा हामी सबै कुराहरू गर्छौँ नै। प्रधानमन्त्रीको भारत भ्रमण राम्रो ढङ्गले सफल होस्, मेरो हार्दिक शुभकामना छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, रिपाेर्टस क्लबको 24औं वार्षिक उत्सवका क्रममा रहेका छौँ हामी। सूचना विभागका महानिर्देशक गोगनबहादुर हमाललाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी परराष्ट्रविद दुर्गेश मान सिंहज्यू, मोहन कृष्ण श्रेष्ठज्यू, उहाँहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। थुप्रै विशिष्ट व्यक्तित्वहरूको उपस्थिति छ, मैले सबैको नाम लिन सकिरहेको छैन। म क्रमैसँग यो प्रक्रियालाई अगाडि बढाउनेछु। यसलाई स्वाभाविक रूपमा ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको आगमन अब केही क्षणपछि हुनेछ। उहाँ हिँड्ने तयारीमा हुनुहुन्छ भन्ने सूचना प्राप्त भएको छ। केही क्रममा आइपुग्नुहुनेछ। यो बिचमा, यो क्रममा म मन्तव्यकै क्रमलाई यति बेला जोड्छु। नेकपा एमालेका उपाध्यक्ष, संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङज्यूलाई शुभकामना मन्तव्य र अहिलेका पछिल्ला राजनीतिक घटनाक्रम वस्तुहरूमा पनि।
शर्मा ओलीजीलाई त्यसरी पनि यहाँ उपस्थित छौँ र यो सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा उहाँलाई पनि शुभकामना भनौँ भन्ने थियो। उहाँको हाम्रो राम्रो छिमेकी मित्र भारतको भ्रमणमा जाँदै हुनुहुन्छ, त्यसैले प्रधानमन्त्रीज्यूको उपस्थितिमा उहाँलाई शुभकामना भनौँ, शुभयात्रा भनौँ हाम्रो दलको तर्फबाट भन्ने पनि थियो। जे होस्, यहाँहरू मार्फत उहाँलाई हाम्रो शुभकामना पुग्छ भन्ने मेरो विश्वासका साथ म आफ्ना कुराहरू सुरु गर्छु। रिपाेर्टस क्लबले यो देशको इतिहासमा र हामी अगाडि बढ्ने सन्दर्भमा अघि नै चर्चा आइसकेको छ, धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यही सन्दर्भमा यसले आउने दिनहरूमा पनि आफ्नो भूमिका निर्वाह गर्नेछ भन्ने हाम्रो विश्वास छ। संविधान सभाको सन्दर्भमा, संविधान सभाले संविधान निर्माण गर्ने सन्दर्भमा रिपाेर्टस क्लबले खेलेको भूमिका मलाई राम्रो सम्झना छ। त्यति बेला मैले सबै सञ्चार माध्यमका साथीहरूलाई भन्ने गरेको थिएँ, तपाईँहरू हाम्रो संविधान सभाको पदेन सदस्य हुनुहुन्छ। वास्तवमा सञ्चारकर्मी साथीहरूले, रिपाेर्टस क्लबले तदनुरूप महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा म अहिले पनि सम्झन्छु। त्यसैले त्यो समेतका सन्दर्भमा रिपाेर्टस क्लबले खेलेको भूमिकाको लागि, सबै सञ्चारकर्मीहरूको भूमिकाको लागि म धेरै धेरै धन्यवाद दिन्छु, बधाई दिन्छु र उहाँहरूको सफलताको लागि म शुभकामना पनि दिन चाहन्छु। रिपाेर्टस क्लबले आउने दिनहरूमा यही अनुसार अझ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् भन्ने म आग्रह गर्न चाहन्छु। किनभने हामी सबैजना प्रष्ट छौँ, हामीले दुःख गरेर संविधान बनायौँ, मेहनत गरेर संविधान बनायौँ। यो देशका सम्पूर्ण राजनीतिक दलहरूले मिलेर हामी एक ठाउँमा उभिँदा संविधान बन्यो। मैले एउटा कुरा भन्ने गरेको छु, बेला बखत दलहरूको बारेमा आलोचनाहरू हुन्छन्, टिप्पणीहरू हुन्छन्, नेताहरूको बारेमा आलोचना हुन्छन्, टिप्पणी हुन्छन्। मैले एक शब्दमा भन्ने गरेको छु, कमी कमजोरीका बावजुद यो देशलाई यो ठाउँसम्म ल्याइपुर्याउने काम यिनै दल र दलका नेताहरूले गर्नुभएको हो। कमी कमजोरीहरू छन्, त्यसलाई सच्याउँदै आउने दिनहरूमा अगाडि बढ्नुपर्छ। तर एउटा कुरा पटक्क बिर्सनुहुन्न, हामीले हेक्का राख्नुपर्छ। त्यो के हो त भन्दा कमी कमजोरीका बावजुद यिनै दल र दलका नेताहरूले देशलाई यो ठाउँसम्म ल्याइपुर्याएका हुन्। अप्ठ्यारो पर्दा अहिले पनि यिनै दल र दलका नेताहरू एक ठाउँमा बस्नुपर्छ र देशलाई यो समस्याबाट मुक्त गर्दै अगाडि बढ्नुपर्छ। यो मान्यताका साथ म दल र दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु, अब नयाँ वर्षको सुरुवात हुन लागेको छ, एक ठाउँमा उभिएर आफ्ना आफ्ना प्रतिस्पर्धाहरू आफ्नो ठाउँमा छन्, तर प्रतिस्पर्धाको बावजुद हामी मिलेर अगाडि बढ्नुको अर्को कुनै पनि विकल्प छैन। यही मान्यतामा उभिएर अहिलेका समसामयिक सन्दर्भमा म एक दुईवटा कुराहरू राख्न चाहन्छु। आउने वैशाख 30 गते निर्वाचन हुँदैछ, त्यसपछि अघि पनि प्रसङ्ग आएको छ, वास्तवमा प्रदेशको चुनाव छ, सङ्घीय संसदको चुनाव छ। यी सम्पूर्ण निर्वाचनहरूमा हामीले जनताको बीचमा पुग्नु छ, हाम्रा कुराहरू जनताको बीचमा हामी भनौँला। अहिले त्यसबारेमा म कुनै पनि टिप्पणी गर्न चाहदिनँ। मैले भन्ने गरेको छु, अब जनताको बीचमा उपस्थित भएर हामी लोकतन्त्रमा विश्वास गर्छौँ, लोकतन्त्रका मूल्य र मान्यतामा विश्वास गर्छौँ। त्यसैले जनताको बीचमा सम्पूर्ण बही खाता बोकेर जानुपर्ने दिन त आउँदैछ। हामीले जनतालाई आफ्नो हिसाब किताब बुझाउनु छ, जनताले हामीलाई सोध्नेछन्, हामी हाम्रो कुरा जनताको बीचमा भन्नेछौँ। तर यसो गरिरहँदा हामीले निरन्तर सङ्घर्ष गरेर यो देशमा जुन संविधान निर्माण गरेका छौँ, त्यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा जुन मूल्य र मान्यताहरूलाई स्थापित गरेका छौँ, त्यसलाई यताउति हुन नदिकन निरन्तर अगाडि बढ्ने प्रयास गरौँ। जस्तो यही सन्दर्भमा गठबन्धनका कुराहरू आउँछन्, मेरो प्रष्ट मान्यता छ, हाम्रो प्रष्ट दृष्टिकोण छ। म प्रष्टसँग त्यो भन्न चाहन्छु, हाम्रो संविधानले नै मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गरेको छ। मिश्रित निर्वाचन प्रणाली प्रत्यक्षको साथसाथै समानुपातिक निर्वाचन प्रणाली, मिश्रित निर्वाचन प्रणाली भन्न साथ विवादै छैन, विज्ञहरू भन्ने गर्छन् र मेरो पनि त्यही धारणा हो। अपवादमा बहुमत आउँछ, होइन भने बहुमत आउन निकै अप्ठ्यारो हुन्छ। त्यसको अर्थ त आखिरमा गठबन्धन त गर्नै पर्यो, तर त्यो गठबन्धन मूल्य र मान्यतामा आधारित हुनुपर्छ।
विचार, सिद्धान्त, यी सबै कुराहरूलाई ध्यानमा राखेर संसदीय मूल्य मान्यताको आधारमा उभिएर मूल्य मान्यता अनुरूप, लोकतान्त्रिक मूल्य मान्यता अनुरूप त्यस्ता गठबन्धनहरू हुनुपर्छ। अब त्यो भएन भने, त्यो भएको छ कि छैन त्यतातर्फ म टिप्पणी गर्न चाहदिनँ। त्यो ढङ्ग पुगेन भने सम्बन्धित मित्रहरूले दुःख पाउनुहुन्छ। त्यसैले अहिले त्यसतर्फ म धेरै टिप्पणी गर्दिनँ, खालि यति भन्छु, मूल्य मान्यता अनुरूप सबै काम हुनुपर्छ। हामी आउने स्थानीय निर्वाचनलाई, आउने निर्वाचनहरूलाई हामी यही मान्यतामा उभिएर त्यसलाई सम्बोधन गर्नेछौँ, अगाडि बढ्नेछौँ भन्ने मेरो विश्वास छ। यो सबै सन्दर्भहरूमा सञ्चार माध्यमले, रिपाेर्टस क्लबले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। स्वाभाविक रूपमा हामीले धेरै मेहनत गरेर संविधान निर्माण गर्यौँ, संविधान बनायौँ, समावेशी संविधान बनायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशितामा आधारित समाजवाद उन्मुख संविधान बनायौँ। तर संविधान हामीले समझदारीको संविधान बनायौँ। अघि पनि अलिकति प्रसङ्गहरू आए, म त्यतातर्फ जान चाहन्न। हामीले यो संविधान समझदारीको संविधान बनाएका हौँ, त्यसैले विवादै छैन। यो देशका सबै राजनीतिक दलहरूले समझदारी देखाएका छन्, कतिपय विषयहरूमा सम्झौता गरेका छन्, हामी सबैले सम्झौता गरेका छौँ। त्यसैले यो सम्झौताको दस्तावेज हामीले समझदारी गरेर बनाएको दस्तावेज सबैलाई सबै कुरामा चित्त नबुझेको हुन सक्छ, त्यो अचम्मको कुरा होइन, किनभने यो त समझदारीको दस्तावेज होइन भने 31वटा भन्दा बढी राजनीतिक दल उपस्थित रहेको संविधान सभाबाट कसरी संविधान बन्न सक्छ? त्यसैले स्वाभाविक छ हामीले समझदारीको दस्तावेज बनायौँ। अब त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। हामीले एउटा राम्रो संविधान बनायौँ, अघि पनि कुरा आइसकेको छ। हामीले जनतालाई सार्वभौम शक्ति सम्पन्न बनायौँ, अधिकार सम्पन्न बनायौँ। अब एउटा कुरा प्रष्ट शब्दमा म त ढुक्कसँग भन्छु, त्यो के हो त भन्दा जनताको मन जितौँ, जनताको आशीर्वाद दिन सकौँ। हामीले जुनसुकै प्रकारको परिवर्तन यो देशमा अब शान्तिपूर्ण ढङ्गले गर्न सक्छौँ। अब आन्दोलन गर्नु पर्दैन, जुनसुकै परिवर्तन गर्न सक्छौँ। जनताको मन जितौँ, संसदमा पुगौँ, संसद मार्फत संविधान संशोधन गरेर सबै प्रकारका परिवर्तन गर्न सकिन्छ। त्यसैले आउने दिनहरूमा यही मान्यता राखेर हामी अगाडि बढ्यौँ भने एउटा निष्कर्षमा पुग्न सकिन्छ भन्ने लाग्छ। तर अहिले पनि सबै कुरा चित्त बुझ्ने भएका छैन, सबै ठाउँमा समस्याहरू देखिएका छन्। म त्यसतर्फ धेरै लामो चर्चा गर्न चाहन्न। यो सबै सन्दर्भमा यहाँका राजनीतिक दलहरूले भूमिका निर्वाह गर्नुपर्नेछ, यो बाटोबाट अगाडि बढ्नुपर्नेछ। हाम्रा दुई छेउमा हाम्रा ठुला महान छिमेकीहरू छन्, तर हामीले सबैसँग राम्रा सम्बन्ध राखेर देश र जनताको हितमा अगाडि बढ्नुपर्ने स्थिति छ। यो अवस्थामा सम्माननीय प्रधानमन्त्री हाम्रो लामो ऐतिहासिक पृष्ठभूमि भएको जुन मित्रता छ, त्यो राम्रो मित्रता भएको देश भारत भ्रमणमा जाँदै हुनुहुन्छ। थुप्रै इस्युजहरू छन्, विवाद छैन, तर यो सबै सन्दर्भलाई ध्यानमा राखेर प्रधानमन्त्रीज्यूले हामी सबैको कुरा सुनेर अनि भारत भ्रमणमा जानुहुनेछ। भारत भ्रमणमा जाँदा उहाँले सफलता प्राप्त गर्नुहुनेछ। उहाँलाई पुरा सफलता प्राप्त होस्, भारतसँग राम्रो सम्बन्धलाई अझै निरन्तरता दिने कुरामा, अझै यसलाई उच्च स्तरमा पुर्याउने कुरामा उहाँलाई सफलता प्राप्त होस्, त्यसको आधार तयार गर्न सक्नुहोस् भन्ने कुरामा हाम्रो पुरा उहाँलाई साथ, सहयोग र समर्थन रहन्छ भन्ने कुरा पनि विनम्रतापूर्वक म यहाँ आग्रह गर्न चाहन्छु। त्यसैले अरू धेरै चर्चा गर्न म चाहन्न। मैले अघि भने राष्ट्रिय सन्दर्भमा थुप्रै इस्युजहरू छन्। यी सबै इस्युजहरूमा राजनीतिक दलहरूमा एक ठाउँमा उभिएर आफ्ना दृष्टिकोणहरू छन्, प्रतिस्पर्धाहरू छन्, तर ती सबै कुराहरू हुँदाहुँदै पनि संविधानलाई सामान्यमा राखेर, संवैधानिक मूल्य र मान्यतालाई सामान्यमा राखेर हामीले अगाडि बढ्नुको हामीसँग विकल्प छैन। जनताले हामीलाई हेरेका छन्। यत्रो ठुलो परिवर्तन ल्याइसके पछाडि देशमा जनताले जनताको लागि संविधान बनाउने संविधान सभाको प्रक्रियाबाट यो ठाउँमा आइपुग्दा पनि हामीले जनतालाई परिवर्तन अनुभूत गराउन सक्ने गरिकन काम गर्न सकेनौँ भने जनतामा निराशा जान्छ। अहिले म निराश छैन, अहिले म आशावादी छु, तर यसलाई मर्न नदिकन यो देशका राजनीतिक दलहरूले अगाडि बढ्नुपर्छ। अहिले अरू म धेरै चर्चा गर्न चाहन्न। यति कुरा राखेर म फेरि पनि रिपाेर्टस क्लबलाई धेरै धेरै बधाई दिन्छु, धन्यवाद दिन्छु, शुभकामना दिन चाहन्छु। यही सन्दर्भमा सम्पूर्ण सञ्चार माध्यमलाई म धन्यवाद भन्छु, बधाई भन्छु, शुभकामना भन्न चाहन्छु। र देशमा धेरै ठुला ठुला अब इस्युजहरू, स्थानीय निर्वाचनदेखि थुप्रै निर्वाचनहरू, यो निर्वाचन मार्फत थुप्रै विषयहरू हाम्रो अगाडि आउँदैछन्। यो सबै सन्दर्भहरूमा हामीले यसलाई समझदारीका साथ पार लगाउन सकौँ, देशलाई समृद्धितर्फ अगाडि बढाउने एउटा आधार तयार गर्न सकौँ भन्दै म आफ्नो नेताको तर्फबाट, विपक्षी दलको नेताको तर्फबाट पनि रिपाेर्टस क्लब लगायत यहाँहरू सबैलाई बधाई, धन्यवाद र शुभकामना भन्दै आफ्ना कुराहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद संविधान सभा अध्यक्षज्यू। हामी रिपाेर्टस 24औं अवसरमा आयोजित यो विशेष समारोहमा छौँ। पूर्व मन्त्री अनुरोध गर्दछु। एउटा सूचना आएको छ, 7 6 नम्बरको गाडीले अगाडि भन्ने सूचना आएको छ। व्यक्तित्वहरूको यो गाडी हो भने यसलाई व्यवस्थापन गरे र विभिन्न राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई यो कार्यक्रम समापन होइन्जेलसम्म बसिदिनको लागि साथ सहयोगका लागि हामी हार्दिक अनुरोध गर्दछौँ र हामी सँगै लन्च पनि गर्छौँ र त्यो बेलामा पनि हामी सुख दुःखका कुरा गर्नेछौँ। सञ्चार क्षेत्रका कुरा, राष्ट्रिय जीवनका महत्त्वपूर्ण कुराहरू एक आपसमा त्यति बेला पनि हामी गर्न सक्नेछौँ। यो औपचारिक कार्यक्रम अहिले छँदैछ। अबको क्रममा क्यामेरा पर्सन साथीहरू क्यामेरालाई रेडी बनाइसकेपछि, फोकस गरिसकेपछि बस्दिनको लागि म हार्दिक अनुरोध गर्दछु। पछाडि रहनुभएका विशिष्ट व्यक्तित्वहरू, महानुभावहरूलाई डिस्टर्ब पनि भइरहेको छ, स्टेजसम्म देख्न सकिरहनु भएको छैन र हामी सूचना सम्प्रेषण गर्ने माध्यम हौँ र सबैलाई सूचनासम्मको पहुँचका लागि हामी माध्यम बनिरहेका हुन्छौँ, सहज गरिरहेका हुन्छौँ भने यो कार्यक्रमलाई पनि स्टेज र उतापट्टि विशिष्ट व्यक्तित्वहरूलाई पनि सँगै जोड्नको लागि हाम्रो नै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसो भएको हुनाले क्यामेरा फोकस गरिसकेपछि यथास्थानमा बसिदिनको लागि अनुरोध गर्दछु। विशिष्ट व्यक्तित्वहरूको आउने क्रम जारी नै छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूले आफ्नो मन्तव्य राखेर स्वागत तथा बधाई दिँदै उहाँ विदा भइसक्नु भएको छ। त्यसै गरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि आफ्नो मन्तव्य राखेर विदाई भइसक्नु भएको छ। अन्य विशिष्ट व्यक्तित्वहरू, राजनीतिक दलका नेताहरू आउँदै हुनुहुन्छ। हामीले जानकारी पाइरहेका छौँ, खबर पाइरहेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवा आउँदै हुनुहुन्छ, अहिले क्याबिनेटमा हुनुहुन्छ। अन्य मन्त्रीजीहरूको पनि आगमन हुँदैछ भन्ने हामीले जानकारी पाएका छौँ। त्यस पछाडि हामी कार्यक्रमलाई विशेष रूपमा अगाडि बढाउनेछौँ र कार्यक्रम निकै छोटो रहनेछ। यहाँहरूलाई म जानकारी गराउँदछु। प्रधानमन्त्री आइसकेपछि धेरै लामो समय हामी लिँदैनौँ। त्यसै पनि प्रधानमन्त्रीको समय महत्त्वपूर्ण नै हुन्छ। त्यसमाथि अब स्थानीय तहको निर्वाचन, अझ त्यसमा पनि विशेष गरेर भारत भ्रमणका लागि विशेष तयारी गर्नु छ प्रधानमन्त्रीले। त्यसो भएको हुनाले पनि हामी उहाँको धेरै समय लिँदैनौँ र हामी यहाँहरू सबैको समयको सम्मान गर्दै छोटो रूपमा कार्यक्रम समापन गर्नेछौँ। त्यसो भएको हुनाले कार्यक्रमको अन्त्यसम्म हामीलाई साथ दिनको लागि अनुरोध गर्दछु।
किनभने रिपाेर्टस क्लबसँग विभिन्न विशिष्ट व्यक्तित्वहरू, राष्ट्रिय जीवनका महत्त्वपूर्ण क्षेत्रहरू, महत्त्वपूर्ण व्यक्तित्वहरू नै जोडिनु भएको छ। सबैको साथ सहयोगकै कारण रिपाेर्टस क्लब आजसम्म यहाँसम्म आइपुगेको छ र यो क्रम जारी रहनेछ। यो हाम्रो विश्वास हो, यो यहाँहरूले दिइरहनु भएको, निरन्तर दिइरहनु भएको माया पनि हो। रिपाेर्टस क्लबको बारेमा धेरै व्याख्या गरिरहन पर्दैन। 24 वर्षदेखि निरन्तर सूचना र समाचारको क्षेत्रमा काम गरिरहेको छ। यति बेला मैले देखिरहेको छु नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको आगमन भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला हामी कार्यक्रमलाई केही समय पछाडि औपचारिक रूपमा अगाडि बढाउँछौँ र त्योभन्दा अगाडि यो मन्तव्यको क्रमलाई नै यति बेला म जोड्छु र हाम्रा विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई खादाले सम्मान गरिदिनको लागि अनुरोध गर्दछु।
उद्योग वाणिज्य महासङ्घको तर्फबाट दिने निजी।
दिनेश श्रेष्ठ। यो मन्तव्यको क्रमलाई यति बेला म जोड्छु। निजी क्षेत्र पनि राष्ट्रिय जीवनको एउटा महत्त्वपूर्ण क्षेत्र हो। नेपालको आर्थिक नीतिले निजी क्षेत्रलाई एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा अङ्कित गरेको छ र आर्थिक क्षेत्रमा र समग्र राष्ट्रिय सन्दर्भमा आर्थिक निजी क्षेत्रको निकै महत्त्वपूर्ण योगदान रहेको छ। र यति बेला निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठज्यूलाई आफ्ना भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद हजुर। यस रिपाेर्टस क्लबका अध्यक्ष ऋषि तमराज्यू, समारोहमा उपस्थित हुनुभएका पूर्व सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, राष्ट्रिय सभा हाम्रो सुभाष नेम्वाङज्यू, माननीय विभिन्न उच्च पदस्थ राजनीतिक क्षेत्रका नेताज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, मेरा उद्योगी व्यवसायी मित्रहरू, विशेष गरेर सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम त निजी क्षेत्रको तर्फबाट केही कुरा राख्नलाई समय दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। निजी क्षेत्र भर्खर हाम्रो वरिष्ठ उपाध्यक्षज्यू पनि आउनुभएको थियो, उहाँ काम विशेषले निस्किनुभयो। म सर्वप्रथम त निजी क्षेत्रको तर्फबाट रिपाेर्टस क्लबको यो नेपाल 24औं वार्षिकोत्सवको यो विशेष समारोहमा यो सङ्घको, यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै ऋषिजी लगायत उहाँको सम्पूर्ण टिमलाई निजी क्षेत्रको तर्फबाट बधाई शुभकामना दिन चाहन्छु। मलाई लाग्छ अब यहाँ विशिष्ट व्यक्तित्वहरू आउनु भएको छ, उहाँहरू व्यस्त हुनुहुन्छ, तर समयको ख्याल गरेर अब 8 बजेको समय हाम्रो वरिष्ठ उपाध्यक्ष निस्किनुभयो, 8:30, 9, 9:30, 10 बजे आउने भएपछि यो समयलाई ख्याल गरिदिनु भयो भनेदेखि मलाई लाग्छ हाम्रो देशमा थुप्रै विकास हुन्थ्यो होला। हाम्रो नेताहरूसँगै समय व्यवस्थापन गर्न सक्दैन भनेदेखि कसरी अरू व्यवस्थापन होला, मलाई अलि आश्चर्य लागेको कुरा हो। अहिलेको अवस्थामा साथीहरू मलाई यो समय दिनुभयो, यहाँहरूको यो राम्रो सुखद समयमा मलाई लाग्छ हामी अब त्यति बेला जब आन्दोलनको समय थियो, एकचोटि जेएन खनाल भनेपछि कस्तो मान्छे रहेछ, सुभाषजी, पुष्पकमल दाहालजी, अनि इभन यो गणेशमानजी, कृष्णप्रसाद भट्टराई, हामी 7 सालपछि जन्मिएकाहरूलाई गिरिजाप्रसाद, उहाँहरूको एउटा दृष्टि, उहाँलाई चाहिँ हेर्न मात्र पाए पनि हामीलाई त कस्तो कौतूहल हुन्थ्यो त्यति बेला। उहाँहरूको जुन काम गर्ने तरिका कस्तो होला, उहाँहरूले देशलाई के के नगर्नु होला जस्तो लागेको थियो। तर हामीलाई अहिले पनि के दुःख छ त भन्दाखेरि हामी किन दिनदिन गरिब हुँदै गइरहेका छौँ, नेपाली जनता के कारणले हामी समृद्ध हुन सकिरहेका छैनन्। हामी हिजो बाहिर जाँदाखेरि हामीलाई रेड कार्पेट राखेर हामीलाई सबै देशले बिना भिसा, अनलाइन एरेबल भिसा दिन्थ्यो, आज यो किन भइरहेको छैन? यसमा प्रत्येक नेपाली हिजोभन्दा आज किन गरिब भइरहेछ? समृद्धिको लागि उहाँहरूले ठुलो कुरा गर्नुभएको थियो, उहाँहरूको डेडिकेसन, डिभोसनलाई हामीले यति सम्मान गरेका थियौँ, तर कसको के कमजोरीले यस्तो भए हो? मलाई लाग्छ अहिले व्यवसायहरू निकै क्रन्दनमा छ, निकै पीडामा छ। यहाँ जति पनि सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, मलाई लाग्छ लिक्विडिटीको समस्या यति गहन भइरहेछ, मलाई लाग्छ उहाँहरूले बोल्नु भएको छ, तर यसको समाधान के भन्ने कुरा निस्किया छैन। बसौँ अर्थ अर्थतन्त्रका अर्थशास्त्रीहरू, नेताहरू, व्यवसायहरू राखेर यसको समाधानको उपाय निकालिदिउँ। मलाई लाग्छ यो जति राम्रो फोरम अरू के हुन सक्छ। अहिले लोड सेडिङ भइरहेछ, पूर्वदेखि पश्चिमका औद्योगिक व्यवसायहरू आफ्नो उत्पादन बन्द गर्नु परेको अवस्था छ, पैसा तरलताको अभाव छ, काम नगरिकन खानेलाई बैंकले ब्याज बढी दिनुपर्ने अवस्था छ, तर बैंक ब्याज बढी दिएर पनि तरलता पाइरहेको अवस्था छैन। त्यस कारणले मलाई लाग्छ अलिकति त यसमा संयम सबैतिरबाट होस्। अर्थतन्त्र राम्रो भएन भनेदेखि तपाईँ हामीसँग जति नै पैसा भए पनि त्यो पैसा दिनदिन हामी गरिब हुँदै हाम्रो भ्यालु कम हुँदै गइरहेछ भने त्यसको के अर्थ रहन्छ? यहाँ मान्य वर्गहरू हुनुहुन्छ, म सानो मानिसले धेरै कुरा गरे जस्तो होला, तर अर्थतन्त्र राम्रो गर्नको लागि नै सर्वप्रथम अब आर्थिक यो राजनीतिक क्षेत्रले एउटा निश्चित गन्तव्य पाइसकेपछि तपाईँहरू सबैले अर्थतन्त्रलाई नै जोड दिनुपर्ने हो, तर विकास भइरहेको छैन। मानिस निश्चित केही वर्ग धनी भएको छन्, केही वर्ग समृद्धि भएको छन्, तर जो हिजो समृद्धि थियो उनीहरू झन्झन खस्किरहेको यथार्थलाई यहाँहरू सबैले मनन गरेर यो लोड सेडिङ, यो ब्याज वृद्धि अनि यो अहिलेको जुन तरलताको अभाव समस्या यदि छिटोभन्दा छिटो हल भएन भनेदेखि हामी व्यवसायहरू पनि विस्थापित हुनुपर्ने अवस्था छ। रेमिटान्स पठाउनेहरूलाई अलिकति पैसा बढी दिइदिनुहोस्, सेवा अलिक बढी दिइदिनुहोस् भन्दाखेरि सुने नसुने जस्तो गरेको छ। हामीले भनेको कुरा यदि गलत छ भने मलाई लाग्छ नेपाल उद्योग वाणिज्य महासङ्घ हामी बिना पैसा सरकारलाई आर्थिक क्षेत्रमा हामी परामर्श दिने, निःशुल्क परामर्श दिने वर्ग हौँ। हामीले दिएको परामर्श गलत छ भने गलत भनिदिनुहोस्, सही छ भने लागू गरिदिनुहोस्। अर्थशास्त्रीहरू देशमा हुनुहुन्छ, अहिलेको समस्या छ मात्र नभन्नुहोस्, त्यो समस्याको उपाय के हो भनिदिनुहोस्। मलाई लाग्छ त्यो समस्याको उपाय सरकारले अवलम्बन गरिदिनुहोस्। मलाई लाग्छ देश विकास भयो भने हामी सबै विकास हुनेछौँ। यो संस्थाले जति पनि, मिडियाले जति पनि काम गरेको छ, मलाई सम्झना छ यो सुरुवात हुँदाखेरि मेरो मसलन्ता शैक्षिक सामूहिक उद्योग सङ्घले पहिलो कार्यक्रम गर्न पाएको थियो। आज यति भव्य कार्यक्रम तपाईँहरूले गर्नुभएको छ। तपाईँहरूको समृद्धि, तपाईँहरूको विकासको लागि मलाई लाग्छ तपाईँलाई एकदम मेहनत गर्नुभएको छ ऋषि धमलाजी र उहाँको टिमले। तपाईँहरूको अझ उत्तरोत्तर प्रगति होस् भन्दै निजी क्षेत्रको तर्फबाट बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठज्यू निजी क्षेत्रका तर्फबाट आफ्ना कुराहरू राख्नु भएको छ र रिपाेर्टस क्लब नेपाललाई शुभकामना पनि दिनुभएको छ। 24 वर्षदेखि निरन्तर रूपमा सूचना सम्प्रेषणका लागि, समाचार उत्पादनका लागि प्रयत्न गर्दै आएको छ। हामी यति बेला यो विशेष समारोहमा छौँ। प्रधानमन्त्री शेरबहादुर देउवा केही क्षणमै यहाँ आइपुग्दै हुनुहुन्छ, उहाँको आगमन हुँदैछ। त्यस पश्चात आजका लागि तय गरिएको विशेष कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रम, केही सम्मान पुरस्कार वितरणहरू रहेका छन्, हामी त्यसलाई अगाडि बढाउनेछौँ। यति बेला म आसन ग्रहणको क्रमलाई जोड्छु। नेकपा एकीकृत समाजवादीकी नेत्री दिलु पन्तज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। लोसपा नेता केशव शाहज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। विद्यार्थी नेता सुदेश पराजुलीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। र यति बेला सांसद चन्दा चौधरीज्यूलाई आफ्नो संक्षिप्त भनाई मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कोइरालाजी।
आजको यो रिपाेर्टस क्लबको 24औं वार्षिकोत्सव समारोहका अध्यक्षता गरिराख्नुभएका ऋषि धमलाज्यू, मञ्चमा आसीन पुष्पकमल दाहाल प्रचण्डज्यू, आदरणीय संविधान सभा अध्यक्षज्यू सुभाष नेवाङज्यू र यहाँ उपस्थित पूर्व मन्त्री, आदरणीय सांसद साथीहरू र यहाँ विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको छ। सबैजनाको म नाम लिन चाहिँ अलिकति टाइम लाग्ला, त्यही भएर सम्पूर्णमा म आफ्नो तर्फबाट र आफ्नो पार्टीको तर्फबाट सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार र जय मधेसको पनि अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिला रिपाेर्टस क्लबलाई म धन्यवाद पनि दिन चाहन्छु र हार्दिक शुभकामना पनि दिन चाहन्छु कि आज उहाँहरू जुन 24 वर्षमा प्रवेश गरिराख्नु भएको छ त्यो धेरै नै सङ्घर्ष र धेरै नै मेहनत र धेरै नै ऋषिजीको लगनशीलता र उहाँको टिमको लगनशीलताले आज यहाँसम्म पुग्नु भएको छ। यसको लागि पनि म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। र खास गरी म ऋषिजीको एउटा के भन्न चाहन्छु भनेर उहाँको टिमको पनि कहिले पनि कुनै पनि काममा नआत्तिने, न के अरे अल्छी मान्ने। मलाई एउटा कुरा याद छ, म 2016मा हाम्रो टिम भनौँ न 4-5 जना पार्टी, मधेसवादी पार्टी र हामी दिल्ली गएको थिएँ र उहाँ एउटा इन्टरभ्यूको लागि होटल ताजमा महन्त ठाकुरजीलाई इन्टरभ्यू लिनु छ, टाइम दिएन, त्यही पनि उहाँले मलाई लाग्छ र उहाँको टिम राम्रो छ, जिल्ला जिल्लामा पनि रिपाेर्टस क्लबको टिम राम्रो छ, उहाँलाई काम दिएको छ र अर्को उहाँको जुन टिमहरू छ रिपाेर्टस क्लब त्यो आधारमा काम गरेको छ। र खास गरी महिलाहरूलाई पनि, महिला सोसल वर्कर होस् या महिला पोलिटिसियन होस् या महिला उद्योगपति या उद्योग व्यवसायीमा जस्तो पनि या ग्रासरुटमा जहाँको पनि महिलालाई पनि उकास्ने चाहिँ रिपाेर्टस क्लबले र उहाँले र उहाँको टिमले जुन के अरे योगदान दिनुभएको छ त्यो चाहिँ धेरै नै सराहनीय छ। र आफ्नो टेलिभिजनमा, आफ्नो रिपाेर्टस क्लबमा ल्याएर टाइम टाइममा विभिन्न पार्टी, डिफ्रेन्स पार्टीका लिडर महिलाहरू या सोसल वर्कर महिलाहरूलाई ल्याएर जुन आफ्नो कुरा राख्न स्पेस दिएर महिलाहरूलाई पनि सक्षम र के अरे आफ्नो लिडरसिपमा उन्नति गर्न चाहिँ उहाँले पुरै नै राम्रो योगदान गर्नुभएको छ। त्यसको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र खास गरी सूचनाको जुन आधार छ त्यो सबै मानिसलाई चाहिन्छ, त्यो घर घरमा पुर्याएको पनि छ, सम्पूर्ण मिडियाले पुर्याएको छ र उहाँ रिपाेर्टस क्लबद्वारा, प्राइम टेलिभिजनद्वारा सबै ठाउँमा पुर्याएको छ। र खास गरी म अहिले त दुईजना हाम्रो अग्रजहरू नेता जीवन बस्नुभएको रहेछ, धेरैजना गइसक्नु भएको रहेछ र अहिले भर्खरै हाम्रो अर्थविदहरूले भन्नुभयो कि टाइमको पनि अलिकति महत्त्व दिने, अब यस्तै पऱ्यो होला, प्रधानमन्त्रीजीको क्याबिनेट भएर अलिकति ढिलो भयो, भारत भ्रमणको पनि के अरे विषय छ। र यसमा म के भन्न चाहन्छु भने अब आउने दिनमा नेपाल कसरी आर्थिक सम्पन्नता, महिला सशक्तिकरण, युवाहरूको हातमा रोजगारी, विद्यार्थीहरूको हातमा शिक्षा या ग्रासरुटमा बसेका महिलाहरू छन् त्यसलाई रोजगारी उहाँहरू कहिले सोच्नुहुन्छ, त्यो जिम्मेवार म पनि छु एज ए सांसद, as a member of parliament या अधिकारीको नाताले त्यो पनि सूचना हाम्रो अग्रजहरू उहाँहरू हुनुभयो, उहाँहरूले नीतिकर्ता, त्यो ठाउँसम्म महिला पुगेको पनि छैन। त्यही भएर हामी चाहिँ उहाँहरूलाई नै आग्रह गर्नुपर्छ कि हाम्रो जुन युवाहरू अहिले विदेश पलायन भइरहेको अवस्था छ, त्यो हाम्रै देशमा कहिले काम पाउने, कहिलेसम्म हाम्रो देश गरिबको गरिबै हुने। र अहिले भर्खरै भनेर जानुभयो साथीले कि गरिबै हुँदै किन गइरहेछौँ हामी, किन हामी उन्नति गरिरहेका छौँ, कहाँ हाम्रो कमी कमजोरी। यसमा म आग्रह गर्न के चाहन्छु भने व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थभन्दा माथि उठेर यदि हामी काम गर्छौँ भने, देश र जनताको लागि हामी सोच्छौँ भने यो समस्याहरू कहीँ न कतै न कतै कम हुँदै जान्छ कि जस्तो लाग्छ। हाम्रो देशमा हमेसा हरदम के हुन्छ भने पार्टीको झन्झट, पार्टी फुट्ने, पार्टी टुट्ने, कहिले को प्रधानमन्त्री बन्ने, गुनाभाग, यसैमा देश गइरहेको जस्तो लाग्छ र धेरै टाइम हामी यसमा खेर गर्छौँ। त्यो टाइम खेर नगरिकन यदि हामी युवाको लागि, महिलाको लागि, देशको लागि, ग्रासरुटको लागि, दलितको लागि, जनजातिको लागि, आदिवासी, थारू, मुस्लिम, अपाङ्गता भएका मानिसहरू, महिलाको लागि सोच्यो भने लाग्छ हामी धेरै नै अगाडि बढ्छौँ। र त्यो टाइम चाहिँ हामी अबको दिनमा त्यसमा चाहिँ लाग्नुपर्छ। त्यो पनि हाम्रो यहाँ पुष्पकमल दाहाल प्रचण्डजी आदरणीय नेता हुनुहुन्छ हाम्रो, उहाँ के अरे सुभाष नेवाङजी हुनुहुन्छ, आदरणीय दाइ हुनुहुन्छ हाम्रो, उहाँहरूलाई म आग्रह गर्छु। र अहिले प्रधानमन्त्री आइसक्नु भएको छैन र यहाँहरू मार्फत, मिडिया मार्फत सम्पूर्ण पार्टीका अग्रज नेताहरूलाई पनि आग्रह गर्छु। अहिले स्थानीय चुनावको बेला आइसक्यो, अब 1.5 महिना पनि बाँकी छैन। अब यहाँ के हुन्छ भने सम्पूर्ण पार्टीको यहाँ मिडियाका साथीहरू, मिडियाबाट म आग्रह गर्न के चाहन्छु भने ग्रासरुटमा 40% महिलाको भयो, तर सबैले मेयरै किन जेन्ट्सलाई दिने, महिलाहरूलाई चाहिँ उपमेयर मात्रै किन? सबै पार्टीले उपमेयर जेन्ट्सलाई दिएर लेडिजलाई पनि मेयर दिन सकिन्छ, तर यहाँ कस्तो देखियो भने सबैले उप मात्रै किन, महिलाहरू उपको लागि मात्रै होइन नि। आदरणीय नेताजीगण, सबैजनालाई म आग्रह गर्न चाहन्छु कि महिला पनि सक्षम छन्, महिला पनि मेयर चलाउन सक्छ र महिला पनि देश चलाउन सक्छ र महिला पनि अर्थतन्त्र, रोजगारी सबै हिसाबमा चाहिँ काम गर्न सक्छ भने सक्षम नेपाली महिला हाम्रो देशमा छन्। त्यस्ता महिलाहरूतिर तपाईँहरू खोजी गर्नुभएकै छैन। र अहिले म भन्न चाहन्छु 2062-61 निस्किँदा जुन महिलालाई हामीले ट्रेनिङ दिन्थे, सिकाउँथे र यस्तो स्कुलमा बसेर सदस्यता काट्ने महिलाहरू, यति यति घुँघट गरेर बस्ने महिलाहरू आज स्कुटी चलाएर आफै जनकपुर, वीरगञ्ज, विराटनगर बस समातेर काठमाडौँसम्म आउने चाहिँ सक्षम भएको छ। यो हाम्रो लागि राम्रो कुरा हो र यो हाम्रो लागि उन्नति भएको देशमा यो सङ्घीय लोकतन्त्र आएपछिको यो then हो। त्यो सबैमा आएको छ समावेशिता। अहिले भर्खरै दाइले भन्नुभयो कि मिश्रित निर्वाचन प्रणालीले हाम्रो देशलाई धेरै नै उन्नतितिर लगेको छ, तर यो मिश्रित प्रणालीलाई, यो निर्वाचनलाई र यो आएको सबै समावेशीकरणलाई चाहिँ हामी कसरी संस्थागत गर्न सक्ने त्यो हिसाबमा चाहिँ हामीले काम गर्नुपर्छ र यो हिसाबमा हामी जानुपर्छ कि जुन पनि हामीले समावेशी गरेर ल्यायौँ त्यो सक्षम भयो कि भएन। एकजना दलित सांसद भएर सम्पूर्ण दलितको कल्याण भयो कि भएन, त्यो एकजना दलितलाई सांसद बनाइदिएर पार्टी पन्छाउन मिल्दैन। उहाँको समुदाय सक्षम भयो कि भएन, उहाँको के अरे जातिमा के उन्नति भयो त्यो पनि हामीले सोच्ने जरुरी छ। हामी कहाँ पन्छिन्छौँ भने एकजना महिलालाई दियौँ नि, महिला भइसक्यो नि, तर त्यो महिलालाई अब के के चाहियो? अहिले मात्रै हेर्नुहोस्, अब मतलब 33% महिला समानुपातिकमा छन्, तर संसदमा हेर्नु तपाईँ बजेटकै कुरा हेर्नु, हामी यो भन्दैन कि हामीलाई बजेट चाहियो, तर धेरै जसो समानुपातिकमा महिला भएकै कारणले म यहाँ नेताजीहरूको अगाडि भन्न चाहन्छु कि समानुपातिक महिलाहरूलाई 1 रुपियाँको बजेट छैन। तपाईँहरूलाई 6 करोड, 4 करोड, 10 करोड बजेट, संसदीय बजेट चाहिने, तर महिलाहरूलाई किन नदिने? महिला कसरी सक्षम हुनु? उनको पनि योजना होला, उसले पनि केही गर्नु सक्छ, तर हामीले जति गराए पनि त्यो चिज चाहिँ चेन्ज भएन। यो धेरै चिज छ जुन तपाईँहरूले पन्छेर यो दिइदिए भनेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्न, त्यसलाई सक्षम बनाउन, त्यसलाई अझै अगाडि ल्याउन, उनको उन्नति हुन त्यसमा के के गर्नुपर्छ त्यो चिजलाई पनि कार्यक्रम ल्याउनुपर्छ। यति भन्दै म फेरि पनि धन्यवाद दिन चाहन्छु रिपाेर्टस क्लबलाई, ऋषिजीलाई र उहाँको के अरे टिमलाई शुभकामना छ आज यो वार्षिक उत्सवको अवसरमा र आउने नयाँ सालको पनि यहाँहरू सबैमा धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद। मिडियाका साथीहरूलाई पनि धन्यवाद। नमस्कार।
धेरै धन्यवाद सांसदज्यू। विद्यार्थी नेता सुनिता बरालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। वरिष्ठ हास्य कलाकार मनोज गजुरेल, त्यसै गरी श्रीकृष्ण सिमखडाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यति बेला फेरि पनि मन्तव्यकै क्रमलाई जोड्छु। विशेष गरेर अब रिपाेर्टस क्लबको 24औं वार्षिक उत्सवलाई शुभकामना बधाई दिने क्रम त छँदैछ। त्यो भारत भ्रमणबाट के उपलब्धि होला अनि माओवादी केन्द्रको आगामी चुनावी रणनीति के हो आदि विषयमा समेत प्रकाश पारिदिनको लागि म नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका उद्घोषकजीलाई। रिपाेर्टस क्लबको 24औं वार्षिक उत्सव समारोहका अध्यक्ष तथा रिपाेर्टस क्लबका पनि संस्थापक ऋषि धमलाजी, अहिले विशेष अतिथिको रूपमा रहिरहनुभएका संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका वरिष्ठ नेता सुभाष नेम्वाङज्यू, समारोहमा उपस्थित सबै मान्य सदस्यहरू, मान्य पूर्व मन्त्रीजीहरू, अरू सबै विशिष्ट महानुभावहरू, सबभन्दा पहिला त म पनि 24 वर्ष पुरा गरेको र एउटा नेपालको राजनीतिक परिवर्तनको प्रक्रियामा पनि, शान्ति प्रक्रियामा पनि, संविधान निर्माणको प्रक्रिया, संविधान कार्यान्वयनको प्रक्रियासम्म धेरै राजनीतिक उतार चढावमा आफूलाई एउटा विशिष्ट पहिचान बनाउन सफल भएकोमा रिपाेर्टस क्लबलाई म धन्यवाद भन्न चाहन्छु। हुन त थुप्रै कन्ट्रोभर्सीको बीचबाट पनि, थुप्रै अप्ठ्याराहरूको बीचबाट पनि अन्ततः रिपाेर्टस क्लबले आफूलाई नेपालको पत्रकारिता क्षेत्रमा, सूचना सञ्चारको क्षेत्रमा एउटा मौलिक पहिचान बनाउन सफल भएको हामी सबैले स्वीकारेका छौँ। प्रस्तुतिको विशिष्टता र सबैलाई कुनै न कुनै रूपले इङ्गेज गर्ने सक्रियता र क्षमताले पनि यसले त्यो आफ्नो पहिचान बनाउन सकेको हो भन्ने मलाई लाग्छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र या यो परिवर्तनको प्रक्रियामा सबभन्दा बढी विकसित भएको क्षेत्र, अरूभन्दा स्वतन्त्रताको अधिकतम उपभोग गरेको क्षेत्र भनेको प्रेसको क्षेत्र भन्न सकिन्छ। प्रेसको जसरी विकास भएको छ नेपालमा, जुन गतिमा विकास भएको छ र स्वतन्त्रताको उपभोग पनि जुन स्तरमा गरिएको छ, त्यो चाहिँ हामी सबैको निम्ति उत्साहवर्धक छ। संविधानमा पनि प्रेस स्वतन्त्रताबारे हामीले जो संवैधानिक व्यवस्था गरेका छौँ, कुनै खालको अङ्कुश लगाइने छैन भन्ने कुरा हाम्रो राजनैतिक परिवर्तनको एउटा मूलभूत मुद्दा प्रेस स्वतन्त्रता, प्रेसप्रति राज्यले अपनाउने अवधारणा के हुने भन्ने रह्यो। मैले शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको नाताले युद्धबाट शान्तिमा आउने प्रक्रियाको चाहिँ एउटा नेतृत्वको हैसियतले पनि हिजो युद्धकालमा पनि नेपालको प्रेसले आग्रह पूर्वाग्रह धेरै नराखिकन सत्य तथ्य जनतामा ल्याउने जमर्को गरेको कुरालाई मैले शान्ति सम्झौतामा हस्ताक्षर गर्दा पनि प्रशंसा गरेको थिएँ। नेपाली प्रेसले यद्यपि राजनैतिक दलहरूको बीचमा तिक्तता, सम्बन्धमा चाहिँ निकै धेरै तनाव हुँदा पनि प्रेस जगतले चाहिँ राजनैतिक प्रक्रियालाई सहजीकरण गर्ने, सूचनालाई ठिक ढङ्गले सम्प्रेषण गर्ने कुरामा सकारात्मकै भूमिका खेलेको मैले युद्धबाट शान्तिमा आउँदा पनि नेपालको प्रेस जगतलाई त्यही रूपले मैले उद्धृत गरेको थिएँ र धन्यवाद भनेको थिएँ। अहिले अरू थुप्रै समस्याहरू छन् अझै पनि, तर प्रेस चाहिँ
स्वतन्त्रताको उपभोग सहित व्यवस्थित हुँदै गएको र त्यसले जनतामा देशको सबै आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै परिस्थितिबारे सम्प्रेषण गर्ने आफ्नो दायित्व पुरा गरेकै देखिन्छ। नेपालमा राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने कुरामा, शान्तिलाई प्रवर्धन गर्ने कुरामा, आर्थिक विकास र समृद्धिको यात्रातिर देश लैजाने कुरामा प्रेसको जहिले पनि सकारात्मकै भूमिका रह्यो। कहिलेकाहीँ नेपालको राष्ट्रिय एकता सुदृढ हुँदै जाने हो कि त्यसभित्र कहीँ दरार पैदा हुने हो कि भन्ने सन्दर्भमा पनि प्रेसको भूमिका चाहिँ राष्ट्रिय एकतालाई सुदृढ गर्नेतिर नै रहि नै राख्यो र नेपालको समग्र विकास र समृद्धिको कुरामा पनि प्रेसको भूमिका सकारात्मक नै रहेको छ। हामी सबैले प्रेस स्वतन्त्रताको आजको स्थिति र प्रेसले खेलिरहेको भूमिका र राज्यको तर्फबाट प्रेस स्वतन्त्रताप्रति अपनाइएको प्रतिबद्धता र गरिएको संवैधानिक र कानुनी व्यवस्था अझै पनि त्यसलाई परिमार्जन समय अनुसार गर्दै जानु पर्ला, तर अहिले जे जति भएको छ त्यो चाहिँ हामी सबैको निम्ति सन्तोषकै कुरा छ भन्ने म ठान्छु। प्रेसको सन्दर्भकै कुरा गर्दा, राजनैतिक परिस्थितिको कुरा गर्दा हामीले केही ठुल्ठुला उपलब्धिहरू पनि हासिल गर्यौं। राजनैतिक तहमा नेपालमा शान्ति सम्झौता आफैमा एउटा बडो मौलिक प्रकृतिको एउटा ऐतिहासिक परिघटना भयो। संविधान सभाको निर्वाचन र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, त्यस्तो संविधानको घोषणा अर्को एउटा ऐतिहासिक परिघटना भयो। अनि तीन तहको सरकार, सङ्घीय, प्रादेशिक र स्थानीय सरकार भनेर जस्तो व्यवस्था गरियो र हामीले सिंहदरबारको अधिकारलाई जनताको घर दैलोमा पुर्याउने भनेर जे व्यवस्था गरियो, यी सबै नेपाली राजनीतिमा गएको अब 24औं वार्षिकोत्सव छ। यो चाहिँ झन्डै 25-30 वर्षको नेपालको राजनीतिक इतिहासमा भएका निकै दूरगामी महत्त्वका र बहुआयामिक प्रकृतिका परिघटनाहरू हुन्। यी सकारात्मक छन् र अग्रगामी नै छन्, तर यिनको प्रयोग गर्ने, हामीले बनाएको संविधानलाई लागू गर्ने कुरामा, हामीले ल्याएको राजनीतिक परिवर्तनलाई संस्थागत र सुदृढ गर्ने कुरामा र यो परिवर्तनले जनताको जीवनमा परिवर्तन ल्यायो भनेर जनतालाई अनुभूत कति गराउन सक्यौँ भन्ने कुरामा भने हामी सबैले आत्मसमीक्षा गर्न जरुरी छ। जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकताका यी मान्यताहरूबाट उनीहरूको दैनिक जीवनमा समृद्धि कति ल्यायो या ल्याउन सकेन, गाउँघरमा सिंहदरबार लगेर गाउँघरमा समृद्धिको यात्रा कति व्यवस्थित ढङ्गले अगाडि बढ्यो या बढ्न सकेन, यो कुरा चाहिँ पक्कै पनि समीक्षाको विषय हुँदैछ। अब बिस्तारै हामीले यो ऐतिहासिक महत्त्वको परिवर्तनलाई जनताको जीवनमा परिवर्तन, नेपालको आर्थिक जीवनमा परिवर्तन, सामाजिक सांस्कृतिक जीवनमा परिवर्तन, समग्र हामीले भनेअनुसार समाजवाद उन्मुख राज्य बन्दै जाँदैछ, समतामूलक समाज बन्दैछ या छैन भन्ने कुरामा पक्कै पनि थुप्रै समीक्षा गर्नुपर्ने छ नै। अर्थतन्त्रको कुरा यहाँ निजी क्षेत्रको तर्फबाट साथीहरूले उठाउनु पनि भयो। अहिले तरलताको अभाव, विज्ञान प्रविधिको चाहिँ प्रयोग गरेर हुने गरेका थुप्रै खालका विचलनहरू, त्यसको प्रभाव, अन्तर्राष्ट्रिय परिस्थितिमा आएको हेरफेरको प्रभाव, हाम्रै नीतिमा कमी कमजोरीको कारणले पैदा भएका समस्याको प्रभाव, यो सबै प्रभावहरूको गम्भीर आत्मसमीक्षा गरेर नेपालको अर्थतन्त्रलाई दुर्घटनातिर जानबाट जोगाउने दायित्व अहिले हामी राजनीतिक नेतृत्वको र सबै निजी सार्वजनिक क्षेत्रमा अर्थतन्त्रको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको सङ्घ संस्थाहरूको दायित्व हुन आएको छ। म आज चाहिँ तपाईँहरूको अगाडि के भन्न सक्छु भने केही दिन अगाडि मात्रै हामीले गठबन्धनमा र प्रधानमन्त्रीजी आइपुग्नु भयो। सम्माननीय प्रधानमन्त्रीजीसँग मेरो यो विषयमा गम्भीर रूपले कुरा भएको छ, हामीले कुरा गरेका छौँ। ल पहिला प्रधानमन्त्रीजीलाई स्वागत गरौँ।
हेलो ऋषिजी, म बोल्दै गर्ने हो कि के गर्ने हो? मैले बोल्दै गर्दा र फेरि सम्मान्य प्रधानमन्त्रीजीसँग सम्बन्धित कुरा चाहिँ उच्चारण गर्ने बित्तिकै प्रधानमन्त्रीजी प्रवेश गर्नुभयो। म प्रधानमन्त्रीजीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले के भन्दै थिएँ भने अर्थतन्त्र चाहिँ हाम्रो गम्भीर स्थिति छ, तरलताको अभावको समस्या झेलेको छ, ब्याङ्कहरूका, निजी क्षेत्रका सबै उद्योग व्यवसायीहरूका समस्याहरूको बारेमा हामीले गम्भीर चर्चा गठबन्धनभित्र पनि गऱ्यौँ। प्रधानमन्त्रीजी र मेरो बिचमा पनि मैले प्रधानमन्त्रीजीलाई यो विषयमा एउटा बृहत्तर छलफल आयोजना गरेर समीक्षा गर्न जरुरी छ र एउटा निष्कर्ष, साझा निष्कर्ष निकालेर अर्थतन्त्रलाई दुर्घटनातिर जानबाट रोक्नुपर्छ भन्नेमा हाम्रो सहमति पनि भएको छ र हामी छिटै त्यस्तो बैठकको आयोजना गर्ने र व्यापक विचार विमर्श गरेर अर्थतन्त्रलाई सम्हालेर लैजानेतिर हाम्रो प्रयास जारी छ। म यो कुरा जानकारी गराउन चाहन्छु। र साथसाथै कतिपय अहिले पत्र पत्रिका मिडियामा आउने गर्छ, श्रीलङ्काको जस्तै दुर्घटना नेपाल पनि हुने हो कि भन्ने चिन्ता पनि व्यक्त भएको छ। मेरो अध्ययनमा अहिले हामी त्यहाँसम्मको स्थितिमा नेपाल होइन। त्यत्रो श्रीलङ्कामा जे समस्या अहिले भोगेको छ, कागज किन्न नसकेर परिचय गर्न नसकिने जो अवस्थाको सिर्जना भएको छ त्यो ठाउँमा नेपाल होइन। नेपालमा केही आफ्नै प्रकृतिका केही समस्या छन्। मैले भने अन्तर्राष्ट्रिय कारणले पैदा भएका समस्या, राष्ट्रिय कारणले पैदा भएका समस्या, नीतिका कमजोरीका कारणले या विविध कारणले तिनको समीक्षा गर्यो भने सम्हाल्न सकिने ठाउँमै छ। मैले केही अर्थविदहरूसँग छलफल गरिराखेको पनि छु। नेपालको अर्थतन्त्रलाई दुर्घटनाबाट बचाउनको लागि समयमै उपाय खोज्नुपर्ने हुन्छ। हामीले निजी, सार्वजनिक र सहकारी क्षेत्रको समन्वयको जे कुरा गरेको हो, संविधानमा जे व्यवस्था गरेको त्यसै मान्यताभित्र रहेर हामी अगाडि जानुपर्छ भन्ने कुरा गर्दा मैले बुझेसम्म डरलाग्दो स्थिति भयो भन्ने त होइन, तर गम्भीर रूपले समीक्षा गरिएन र यसलाई नियन्त्रण गर्ने उपायहरू अवलम्बन गरिएन भने भोलि अप्ठ्यारो स्थिति आउन सक्छ भन्ने कुरा नै साँचो कुरा हो। र राजनीतिक गठबन्धनको तर्फबाट मैले भन्नुपर्दा त्यो समस्याको समाधान गर्ने पहल सुरु भइसकेको छ। मलाई विश्वास छ हामीले उपाय निकाल्छौँ र यो स्थितिलाई हामी सम्हाल्छौँ। म यो कुरा भन्न चाहन्छु। जहाँसम्म गठबन्धनको भविष्य, मलाई उद्घोषकले भन्दा गठबन्धनको बारे नै बोलिदिन पर्यो भन्ने कुरा गर्नुभएको छ। मैले अहिले बढी बोल्न अब सम्भव छैन। गठबन्धन एउटा सन्दर्भमा जन्मिएको हो। हामीले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन भनेर बनाएका छौँ। अब निर्वाचन अगाडि छ र गठबन्धन चाहिँ हामी गठबन्धनकै रूपमा जाने भन्नेतिर नै हामी प्रष्टै छौँ। नेपाली कङ्ग्रेसको कार्यसमितिले के गर्ला भन्ने थियो, कार्यसमितिको पनि करिब करिब गठबन्धनलाई कायम राखेर जाने भन्ने भइसकेपछि त्यसमा कुनै दुविधा हामीभित्र छैन। हामी मिलेर नै जान्छौँ र आउने निर्वाचनलाई हामीले शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष रूपले सम्पन्न होस् र परिणामले राजनीतिक स्थायित्वलाई, राष्ट्रिय एकतालाई प्रवर्धन गर्न मद्दत गरोस् भन्नेतिर नै हाम्रो छ। अब माओवादी केन्द्रको पनि कुरा भनिदिनु पर्यो भन्नुभएको थियो। माओवादी केन्द्र चाहिँ हामी एउटा, मैले भन्दा त अब कतिपयलाई त्यो मिठो नलाग्न पनि सक्ला, माओवादी केन्द्र कस्तो भएको छ भने देशमा आउने प्रत्येक राजनीतिक सङ्कटलाई मोचन गर्न भूमिका खेल्नुपर्ने, तर त्यही अनुसार सबैले चाहिँ स्वीकार गर्न पनि नसक्ने बडो विचित्रको स्थितिमा माओवादी केन्द्र छ। शान्ति सम्झौता, संविधान निर्माण, संविधानपछि निर्वाचनतिर देश लैजाने कुरा, गठबन्धन बनाउने कुरा, प्रधानमन्त्री बनाउने कुरा, सेना समायोजन, हतियार व्यवस्थापन गर्ने कुरा सबैमा र अहिले पछिल्लो एमसिसीसम्म आउँदा पनि देशलाई राजनीतिक अप्ठ्यारोबाट बचाउनेमा चाहिँ माओवादी केन्द्र अग्रसर नै छ। र अहिले म के देख्छु भने गत सालका जे राजनीतिक परिघटनाहरू भए र माओवादी केन्द्र समेतले जे भूमिका खेल्यो, जनतामा एकचोटि फेरि माओवादीप्रति आकर्षण बढेको मैले देख्छु। म देशभरि घुमेको छु, तपाईँहरू सबैले देख्नु भएको छ। अहिले एकचोटि फेरि साँच्चै संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, समावेशिताको रक्षा गर्ने, समानुपातिकताको रक्षा गर्ने, देशलाई अप्ठ्यारोबाट रक्षा गर्ने चाहिँ माओवादी केन्द्र नै रहेछ भन्ने बुझाइ जनतामा वृद्धि भएको मैले देख्छु। तर यसो भएर म कुनै अहङ्कार गर्दै छैन। हाम्रो लागि राजनीतिक स्थायित्व र आर्थिक विकासको वातावरण बनाउने कुरा प्रमुख कुरा छ। त्यसको निम्ति हामी निरन्तर लागिरहनेछौँ। यही भन्दै र फेरि एकचोटि रिपोर्टर्स क्लबलाई बधाई भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।
धेरै धेरै धन्यवाद नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू। आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको आगमन भइसकेको छ। उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्रम तथा वैदेशिक रोजगार मन्त्री किशन श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सँगै फेरि पनि यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू सबैलाई आसन ग्रहणका लागि म एकमुष्ट रूपमा फेरि पनि अनुरोध गर्दछु। संविधान सभाका अध्यक्ष सुभाष नेमाङज्यू विदाई हुँदै हुनुहुन्छ, उहाँलाई तालीले सम्मान गरौँ र विदाई गरौँ। अबको क्रममा हामी कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउँछौँ। निकै छोटो रूपमा चुस्त ढङ्गले यो कार्यक्रमलाई हामी सम्पन्न गर्छौँ। प्रधानमन्त्रीको समय धेरै छैन, अहिले विशेष परिस्थिति पनि रहेको छ र अबको क्रममा कार्यक्रमको उद्घाटन गर्ने बेला भएको छ, समुद्घाटन गर्ने समय भएको छ। म प्रमुख अतिथि प्रधानमन्त्री शेरबहादुर देउवासहित अतिथिज्यूहरूलाई समेत यसका लागि पानसमा दीप बालेर समुद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा स्वागत मन्तव्यको समय भएको छ। म प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनका लागि रिपाेर्टस क्लबका अध्यक्ष ऋषि राज धमलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Thank you so much Sarojji. आज रिपाेर्टस क्लब नेपालको 24 वर्ष यसको धेरै कठिन यात्राको कथाहरू मसँग छ। कृष्णप्रसाद भट्टराईले समुद्घाटन गरेर पहिलो वक्ताको रूपमा नेपाली जनताले अत्यन्त सम्मानित गरेको नेता कृष्णप्रसाद भट्टराईको समुद्घाटनबाट सुरु भएको रिपाेर्टस क्लब नेपालको कुरा गर्दाखेरि, जो इतिहासको कुरा गर्दाखेरि यस रिपाेर्टस क्लबले धेरै चुनौतीहरू पार गर्दै लोकतान्त्रिक आन्दोलनमा लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, अभिव्यक्ति स्वतन्त्रको लागि महत्त्वपूर्ण काम गर्दै आज 24औं वर्षमा हामी यहाँ आइपुग्दाखेरि हाम्रो बीचमा यो देशको एउटा सफल राजनेता भन्छु म शेरबहादुर देउवालाई तपाईँहरू सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गर्नु। उहाँको नेतृत्वमा आज मुलुक अगाडि बढेको छ। सफल प्रधानमन्त्री शेरबहादुर देउवा, सबैलाई मिलाउन सक्ने, सबैको साझा व्यक्तित्व। हाम्रो देशमा उहाँ पाँचौं पटक प्रधानमन्त्री बन्नुभयो।
र अहिलेको परिस्थितिको उहाँ सामना गर्न कुशल नेतृत्व गरिरहनु भएको छ र सबै शक्तिलाई मिलाएर लिएर जान सक्ने समन्वयकारी भूमिकाको एउटा निपुणता र ज्ञान भएको र क्षमता भएको व्यक्ति हुनुहुन्छ शेरबहादुर देउवा। तपाईँहरू सबैले उहाँलाई ताली बजाएर फेरि पनि अभिनन्दन गर्नु। आज म निकै खुसी पनि छु, किनभने हाम्रो देशमा लोकतन्त्र विधिको शासन छ र म यहाँ प्रचण्डजी पनि हुनुहुन्छ। 12 बुँदे सम्झौताबाट सुरु भएको नेपालको राजनीतिको कुरा गर्दाखेरि तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला र उहाँको बीचमा एउटा सहमति भयो, सहकार्य भयो। शेरबहादुर देउवालाई त्यतिखेर राजाको शासनले तत्कालीन राजा ज्ञानेन्द्र शाहले शाही आयोग बनाएर थुनेको थियो, तर शेरबहादुर देउवा डगमगाउनु भएन, लोकतन्त्रको लागि लडिरहनु भयो र 12 बुँदे सम्झौता त्यतिखेर प्रचण्ड र गिरिजाप्रसाद कोइरालाले गर्नुभयो लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि। त्यसैले आज हामी खुसी छौँ र आज प्रचण्ड र शेरबहादुर देउवाको सहयात्रा सुरु भएको छ। यो सहयात्रा अगाडि बढिरहोस् यो देशको विकासको लागि मेरो आग्रह छ प्रचण्डजी, तपाईँ र शेरबहादुर देउवाको बीचमा एउटा सहमति सहकार्य होस्, पाँच दलीय गठबन्धन अगाडि बढोस्। देशमा एमाले पार्टीको यहाँ वरिष्ठ नेता र सभामुखको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका संविधान सभाको पनि अध्यक्ष हुनुभएका सुभाष चन्द्र नेमाङले पनि आफ्नो कुरा राखेर जानुभएको छ। हाम्रो देशमा अझै पनि सहमति सहकार्य र एकता देशको आवश्यकता हो। त्यसैले गर्दाखेरि रिपाेर्टस क्लब नेपालले आज यो सम्म यहाँहरूको बीचमा यो किसिमको चाहिँ महत्त्वपूर्ण कार्यक्रम गर्नको लागि हामी आज 24औं वर्षमा म आइपुगेछु। मैले 16 वर्षको उमेरमा रिपाेर्टस क्लब नेपालको नेतृत्व गरेको थिएँ प्रधानमन्त्री, र 16 वर्षको उमेरमा मैले रिपाेर्टस क्लब नेपालको नेतृत्व गर्दाखेरि त्यतिखेर मलाई कृष्णप्रसाद भट्टराईले भन्नुभएको थियो, ए ऋषि बाबु, तिमीले काम गर्न सक्छौ, रिपाेर्टस क्लबलाई अगाडि बढाउन सक्छौ, रिपाेर्टस क्लबलाई हाँक्न सक्छौ, सबै रिपोर्टरहरूको साझा व्यक्ति बन्न सक्छौ। जसरी आज प्रधानमन्त्री तपाईँ सबै जनताको, आज सबै दलको, सबै दललाई मिलाएर लिएर जाने, जस्तो सुकै चुनौती पनि पार गर्न सक्ने एउटा दूरदर्शी नेताको रूपमा मैले तपाईँहरूलाई लिएको छु, प्रचण्डजी र प्रधानमन्त्रीज्यूलाई लिएको छु। त्यसैले मेरो आग्रह छ, हाम्रो देशको अहिलेको परिवर्तनमा गणतन्त्रलाई संस्थागत गर्न, विकास र समृद्धिलाई अगाडि बढाउन, अभिव्यक्ति स्वतन्त्रतालाई अगाडि बढ्न पनि म यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले ताली बजाएर हाम्रो असल मन्त्रीलाई, सफल मन्त्रीलाई अभिनन्दन गरिदिनुहोस्। र पर्यटन मन्त्री प्रेम आलेलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्नु, उहाँ पनि सफल मन्त्रीको रूपमा हुनुहुन्छ। हाम्रो बिचमा किसान श्रेष्ठ हुनुहुन्छ, श्रम मन्त्री, उहाँलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र राजेन्द्र श्रेष्ठ सङ्घीय मामला मन्त्रीलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। सबैलाई आग्रह गर्न चाहन्छु, गण्यमान्य प्रत्यक्ष उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, म लामो भाषण गर्न चाहन्न। प्रधानमन्त्री शेरबहादुर देउवा भोलि भारत भ्रमण जाँदैछ। नेपाल र नेपालीको लागि, नेपाल भारत सम्बन्धको लागि एउटा यो महत्त्वपूर्ण भ्रमण हो। प्रधानमन्त्री भारत भ्रमण जाँदाखेरि सबै नेपालीको ध्यान त्यतातिर खिचिएको छ, विश्वको ध्यान त्यतातिर खिचिएको छ र प्रधानमन्त्रीले सबैलाई मिलाउन सक्नुहुन्छ, मित्र राष्ट्रहरूसँग पनि एकदम समन्वयकारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ र कूटनीतिक चातुर्यता पनि मैले उहाँमा देखेको छु। किनभने एमसिसी पारित गराउन सफल हुनुभयो। एमसिसी पारित गराइसकेपछि चीनको विदेश मन्त्री नेपाल आउनुभयो र चीनको विदेश मन्त्री नेपाल आएको 3-4 दिनपछि उहाँ भारत जाँदै हुनुहुन्छ। हेर्नुहोस् उहाँको सफलता, उहाँ कति सफल नेता हुनुहुन्छ, उहाँको दूरदर्शिता अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि मिलाउन सके। जसरी नेताहरूको कुरा आउँछ, हाम्रो देशको नेताहरू कति सक्षम छन्, नेपालमा कति सक्षम नेताहरू छन्, नेपालको नेताहरूलाई आज विश्वले पनि हेरेको छ। हाम्रो प्रधानमन्त्री हो शेरबहादुर देउवा, कोभिड नियन्त्रण गर्न सफल हुनुभएको छ। हामीले भन्नै पर्छ त्यो कुरा, किनभने राम्रो कामलाई हामीले खुलेर प्रशंसा गर्नै पर्छ, किनभने प्रधानमन्त्रीले राम्रो काम गर्नुभएको छ। त्यसैले गर्दा यो गठबन्धन म प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, यो देशको मुहार परिवर्तन गर्नुहोस्। म सबै नेतालाई, सबै शीर्ष नेताहरूलाई, केपी शर्मा ओली पनि हामीलाई शुभकामना पठाउनु भएको छ, उहाँ बाहिर हुनुहुन्छ, उहाँले भन्नुभएको छ रिपोर्टर्सहरूको प्रगति र उन्नतिको लागि उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुभाष नेमाङले आएर हामीलाई शुभकामना दिएर जानुभयो। सबै पोलिटिकल पार्टीको साझा मञ्च हो रिपाेर्टस क्लब नेपाल। हामी आगामी निर्वाचन एउटा अभियान लिएर देशभरि जाँदैछौँ। आयो निर्वाचन, मतदान गरेर योग्य सक्षम मान्छेलाई जिताऊ र अब यो देशमा विकास र समृद्धि प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना हो। अब उहाँले यो देशलाई परिवर्तन राजनीतिक रूपमा सफल हुनुभयो। एजेन्डाहरू अब करिब करिब सकेको छ, राजनीतिक एजेन्डा, अब आर्थिक एजेन्डा, समृद्धिशाली सम्पन्न नेपाल बनाउनु छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिँदै लामो भाषण आज म गर्न चाहन्न। रिपाेर्टस क्लब के हो, रिपाेर्टस क्लबले कस्तो भूमिका निर्वाह गरेको छ र रिपाेर्टस क्लब र ऋषि धमलाको बारेमा मैले आफै बखान गर्नु पर्दैन, म केही पनि होइन। यहाँहरू सबैले मलाई चिन्नु भएको छ, सञ्चार मन्त्री चिन्नु भएको छ, सबै मन्त्रीहरूले चिन्नु भएको छ, देशका सबै राजनेताहरूले चिन्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीले चिन्नु भएको छ। उहाँ गृहमन्त्री हुँदाखेरि म उहाँको तारिफ गर्थेँ, किनभने उहाँले 48 सालमा गृहमन्त्री भएर जसरी काम गर्नुहुन्थ्यो शेरबहादुर देउवा, त्यो शेरबहादुर देउवा जो साँगर अहिले पनि देखिन्छ, कति हिम्मतिलो साहसिलो हेर्नुहोस् न, अझै पनि हामी सबैको आशा लाग्दो नेता, विश्वासिलो नेता, सबै नेपाली जनताको मनमा बस्ने नेता। त्यसैले मेरो लामो भाषण छैन। प्रचण्डजी, तपाईँमा जुन चमत्कारिता छ, मैले तपाईँलाई पनि भनेको छु, तपाईँ कठिन कठिन बेलामा पनि युटर्न भएर सहमति गर्न सक्ने नेता, युटर्न भएर एमसी पारित गराउनु तपाईँ त्यो किसिमको क्षमता छ, यो देशलाई निकास दिन सक्ने नेता हो तपाईँ पनि। त्यसैले तपाईँको बिचमा आज जसरी हामीले रिपाेर्टस क्लब नेपालको यो वार्षिक उत्सव मनाइरहँदाखेरि हामीले पत्रकारहरूलाई अभिनन्दन गरेका छौँ, पुरस्कृत गरेका छौँ। आज पुरस्कृत हुने र अभिनन्दन हुने पत्रकारहरूको पनि म यहाँ सबैलाई एकमुष्ट बधाई र सफलताको शुभकामना दिँदै रिपाेर्टस क्लब नेपालले यो देशको पत्रकारितामा आमूल परिवर्तन गरेको छ, सबैलाई समेटेको छ, सबैको साझा मञ्च बनेको छ। हामीले तारायण प्रसाद कोइराला पत्रकारितादेखि कृष्णप्रसाद भट्टराई पत्रकारिता पुरस्कार आज वितरण गर्दैछौँ। कृष्णप्रसाद भट्टराई रिपाेर्टस क्लब नेपालको पहिलो वक्ता हुनुहुन्थ्यो, त्यसैले हामीले उहाँलाई सम्झेर आज 1 लाखको राशि पुरस्कार वितरण गर्दैछौँ। हामीले तेजेन्द्र खड्का र सुन्तलीको कुरा गर्ने हो भने हामीले बिजनेस व्यवसायमा लागेका उहाँको नाममा पनि आज एउटा पुरस्कार वितरण गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, आर्थिक पत्रकारिता क्षेत्रमा काम गर्ने पुरस्कार हामीले स्थापना गरेका छौँ। त्यसैले गर्दा हाम्रो बिचमा आज धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म धेरै धेरै यो पुरस्कृत हुने व्यक्तित्वलाई, आज जुन पुरस्कार पाउने अभिनन्दन गर्ने व्यक्तित्वलाई बधाई र सफलताको शुभकामना दिँदै जाँदा जाँदै म आग्रह गर्न चाहन्छु यहाँहरू सबैलाई, हाम्रो देशमा प्रगति भएको छ, उन्नति भएको छ, विकास भएको छ, नभएको होइन। तर अब हामीले एकपटक एउटा महत्त्वपूर्ण फड्को मार्नु छ। आगामी निर्वाचनपछि एउटा राजनीति स्थायित्व देशलाई चाहिएको छ, त्यसको नेतृत्व गरेर फेरि पनि शेरबहादुर देउवा तपाईँ प्रधानमन्त्री बनेर आउनुहोस् र मेरो आग्रह छ, शुभकामना छ, एकपल्ट हिम्मत गर्नुहोस्, बहुमतको प्रधानमन्त्री बन्नुहोस्। र प्रचण्डजी, तपाईँ र शेरबहादुर देउवाको बिचमा जसरी केपी शर्मा ओली तपाईँको बिचमा आलो पालो भएको थियो, एउटा सहमति गर्नु, देशलाई निकास दिनुहोस्, विकास गर्नुहोस्, हिम्मत गर्नुहोस्। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।
अबको क्रममा धेरै धन्यवाद रिपाेर्टस क्लबका अध्यक्ष ऋषि धमलाज्यू। अबको क्रममा स्मारिका विमोचनको क्रम रहेको छ। म यो विमोचन गरिदिनका लागि प्रमुख अतिथि प्रधानमन्त्री शेरबहादुर देउवा सहित अतिथिज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई समेत हार्दिक आग्रह गर्दछु। महासङ्ग्राम 2079 यो संस्थागत स्मारिका रहेको छ रिपाेर्टस क्लबको र यो चुनाव केन्द्रित रहेको छ। र यो विमोचनका लागि म प्रधानमन्त्रीज्यूसहित मन्त्रीज्यूहरूलाई समेत आग्रह गर्दछु। यो निर्वाचन केन्द्रित स्मारिका रहेको छ। धेरै धेरै धन्यवाद प्रमुख अतिथि अतिथिज्यूहरूलाई। स्मारिका विमोचन भइसकेको छ। अब हामी एउटा महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। रिपाेर्टस क्लबले हरेक वर्ष पत्रकारिता पुरस्कार प्रदान गर्दै आएको छ। पत्रकारिता क्षेत्रमा विशिष्ट योगदान पुर्याएका वरिष्ठ पत्रकारदेखि अहिलेका क्रियाशील पत्रकार जो निकै सक्रिय हुनुहुन्छ उहाँहरूसम्म, वरिष्ठदेखि अनुजसम्मलाई यो पुरस्कार प्रदान गर्दै आएको छ। र यति बेला हामी यो क्रमलाई जोड्न गइरहेका छौँ। पुरस्कार वितरण गरिदिनका लागि म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई हार्दिक अनुरोध गर्दछु र आजका पुरस्कृत व्यक्तित्वहरूको म क्रमैसँग नाम उल्लेख गर्छु, ससम्मान नाम उल्लेख गर्छु। उहाँहरूलाई अगाडि स्टेजमा आएर पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु र दाहिने तर्फबाट आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिले हामी पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको नामबाट स्थापित कृष्णप्रसाद भट्टराई स्मृति पत्रकारिता पुरस्कार प्रदान गर्दैछौँ। यो पुरस्कारको राशि 1 लाख रुपैयाँ नगद र ताम्रपत्र समेत रहेको छ। यो पुरस्कार ग्रहण गरिदिनको लागि म वरिष्ठ पत्रकार किशोर नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। छापा माध्यम र टेलिभिजन माध्यममा समेत उहाँले लामो समयदेखि योगदान दिइरहनु भएको छ। लेखन साहित्यमा पनि उहाँको कलम निरन्तर चलिरहेको छ, जो आज पर्यन्त चलिरहेकै छ। त्यसै गरी हामी अर्को पुरस्कारतर्फ लाग्छौँ। तेजेन्द्र सुन्तली खड्का स्मृति आर्थिक पत्रकारिता पुरस्कार 2078 ग्रहण गरिदिनका लागि म कारोबार दैनिकका सम्पादक कुबेर चालिसेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो पुरस्कार ग्रहण गर्दै गर्दा म अर्को पुरस्कारको पनि घोषणा गर्छु। अगाडि आउँदै गर्न सजिलो हुन्छ, समयको पनि बचत हुन्छ। रेडियो नेपालका संस्थापक तारिणी प्रसाद कोइरालाको स्मृतिमा स्थापित तारिणी प्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार 2078 ग्रहण गरिदिनका लागि म कान्तिपुर दैनिकका सहायक प्रमुख उपसम्पादक श्री कुलचन्द्र नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो पुरस्कारको राशि 50,000 रहेको छ र यसअघिको तेजेन्द्र सुन्तली खड्का स्मृति आर्थिक पत्रकारिता पुरस्कारको राशि 1 लाख नै रहेको छ। मैले यो छुट्याएको छु, यसलाई मैले स्मरण गराएँ। यसै क्रममा अर्को पुरस्कार पनि मैले घोषणा गरेँ। स्वर्गीय पत्रकार कृष्णसेन इच्छुकको नामबाट स्थापित 25,000 रुपैयाँ राशिको कृष्णसेन इच्छुक स्मृति पत्रकारिता पुरस्कारबाट यस वर्ष पत्रकार नवराज नेउपानेलाई सम्मान गर्ने निर्णय भएको छ। यो पुरस्कार ग्रहण गरिदिनका लागि म सम्पादक नवराज नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शहीद जगत प्रकाश जङ शाहको स्मृतिमा स्थापित 25,000 रुपैयाँ राशिको शहीद जगत प्रकाश जङ शाह स्मृति पत्रकारिता पुरस्कार पत्रकार कृष्णराज गौतमज्यूलाई दिने निर्णय भएको छ। यो पुरस्कार ग्रहण गरिदिनका लागि राष्ट्रिय समाचार समितिका संवाददाता श्री कृष्णराज गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी स्वर्गीय पत्रकार उमा सिंहको स्मृतिमा स्थापित 25,000 रुपैयाँ राशिको उमा सिंह स्मृति पत्रकारिता पुरस्कारबाट यस वर्ष पत्रकार सिर्जना घिमिरेज्यूलाई सम्मान गर्दैछौँ। यो पुरस्कार ग्रहण गरिदिनका लागि ग्यालेक्सी 4K टेलिभिजनका पत्रकार सिर्जना घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अर्को पुरस्कार पनि मैले घोषणा गरेँ, अगाडि बढाएँ। स्वर्गीय फोटो पत्रकार बाबु छिरीको नामबाट स्थापित 25,000 रुपैयाँ राशिको बाबु छिरी स्मृति फोटो पत्रकारिता पुरस्कारबाट यस वर्ष फोटो पत्रकार रोशन सापकोटाज्यूलाई सम्मान गर्ने निर्णय भएको छ। यो पुरस्कार ग्रहण गरिदिनका लागि म फोटो पत्रकार रोशन सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। रोशन सापकोटाज्यू राष्ट्रिय समाचार समितिमा आबद्ध हुनुहुन्छ। त्यसैगरी स्वर्गीय पत्रकार वीरेन्द्र शाहको स्मृतिमा स्थापित 20,000 रुपैयाँ राशिको वीरेन्द्र शाह स्मृति पत्रकारिता पुरस्कारबाट यस वर्ष पत्रकार सुरेश यादवज्यूलाई सम्मान गर्ने निर्णय भएको छ। यो पुरस्कार ग्रहण गरिदिनका लागि म पत्रकार सुरेश यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यसै क्रममा 25,000 रुपैयाँ पुरस्कार राशिको रिपाेर्टस क्लब नेपाल पत्रकारिता पुरस्कार 2078बाट क्रियाशील पत्रकार रवि प्याकुरेललाई पुरस्कृत गर्ने निर्णय भएको छ। पत्रकार रवि प्याकुरेलज्यूलाई रिपाेर्टस क्लब नेपाल पत्रकारिता पुरस्कार 2078 ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी क्रियाशील महिला पत्रकारिता पुरस्कार 2078 वितरण गर्न गइरहेका छौँ। यति बेला यो वर्षको यस पुरस्कारबाट रेडियो नेपालकी पत्रकार श्री रिता बुढाथोकी सम्मानित हुनुभएको छ। उहाँलाई म स्टेजमा आएर सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। डिस होमका प्रबन्ध निर्देशक श्री सुदीप आचार्यज्यूलाई सम्मान ग्रहण गर्नका लागि म स्टेजमा आमन्त्रण गर्दछु। यो सम्मान रहेको छ, यो विशेष सम्मान रहेको छ। त्यस्तै गरी बोधि टेलिभिजनका समाचार प्रमुख चन्द्र बाणियाज्यूलाई सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी एवं व्यवसायी हरिशरण सुवेदीज्यूलाई सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। इन्जिनियर प्रशान्त झाज्यूलाई सम्मान ग्रहणका लागि स्टेजमा आइदिन आग्रह गर्दछु। समाजसेवी एवं व्यवसायी राममणि न्यौपानेज्यूलाई सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। समाजसेवी राममणि न्यौपानेज्यूलाई यो सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नेपाली रेडियो नेटवर्कका प्रबन्ध निर्देशक श्री अमृत अधिकारीज्यूलाई सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। उहाँको रेडियो व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निभाउँदै आउनुभएको छ। त्यसै गरी इन्जिनियर अशोक धमलाज्यूलाई सम्मान ग्रहण गर्नका लागि स्टेजमा आइदिन आग्रह गर्दछु। शिक्षासेवी श्री दीपक बुढा सैनीज्यूलाई सम्मान ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपालको पहिलो एवं अग्रणी टेलिकम कम्पनी नेपाल टेलिकमका प्रतिनिधिज्यूलाई सम्मान ग्रहण गर्नका लागि स्टेजमा आइदिन आग्रह गर्दछु। नेपाल टेलिकमबाट प्रतिनिधिज्यू उपस्थित हुनुहुन्छ भने अगाडि आएर सम्मान ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। सङ्गीता पहाडीज्यू हुनुहुन्छ नेपाल टेलिकमबाट प्रमुख व्यवस्थापक, बजार व्यवसाय व्यवस्थापक, उहाँलाई यो सम्मान नेपाल टेलिकमको सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध। वरिष्ठ विज्ञापन व्यवसायी निर्मल राज पौडेलज्यूलाई पनि यो सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अबको पालो म जोडिहालेँ यति बेला रिपाेर्टस क्लब नेपालको देशभरि रहेका शाखाहरूमध्येबाट यो वर्ष सक्रिय गतिविधि गर्ने शाखालाई सम्मान गर्ने कार्यक्रम रहेको छ र रिपाेर्टस क्लब नेपाल झापा शाखाका अध्यक्ष शेखर सेडाईलाई स्टेजमा आएर यो सम्मान ग्रहण गर्नका लागि अनुरोध गर्दछु। र यो सँगसँगै केही युवा पत्रकारिता पुरस्कार पनि रहेको छ। सम्मान अब केही पुरस्कार रहेको छ। पुरस्कार ग्रहण गर्नको लागि म क्रमैसँग नाम बोलाउँछु, अगाडि आएर ग्रहण गर्नको लागि अनुरोध गर्दछु। इमेज खबर.कमका प्रधान सम्पादक श्री रामेश्वर सापकोटाज्यू, त्यसै गरी प्राइम टाइम्स एचडीका न्युज एडिटर श्री बालकृष्ण शर्माज्यू, राजधानी दैनिकका राजनीतिक ब्युरो प्रमुख महेश गौतमज्यू, न्युज एजेन्सी नेपालका क्यामेरा पर्सन श्री सुरज प्रधानज्यू, रिपोर्टर तथा प्रोग्राम प्रेजेन्टर प्राइम टाइम्स एचडीका श्री डेभिड पाण्डेज्यू, कपुरबोट मिडियाका पत्रकार श्री सन्तोष देउजाज्यू, नेपाली रेडियो नेटवर्कका न्युज रिपोर्टर श्री डाकमान राईज्यू र हिमालय टेलिभोइसका क्यामेरा पर्सन बखुन्जेज्यूलाई युवा पत्रकारिता तथा क्रियाशील युवा पत्रकारिता पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो सँगै हाम्रो पुरस्कार तथा सम्मान वितरणको कार्यक्रम सकिँदैछ र सम्मानित र पुरस्कृत व्यक्तित्वहरू, पत्रकारहरू अहिले यो ग्रहण गर्ने क्रममा हुनुहुन्छ। पुरस्कृत र सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई तथा शुभकामना। आगामी दिनमा यहाँहरूले पुर्याउँदै आउनुभएको योगदान अझ दोब्बर भएर जाओस्, हाम्रो तर्फबाट शुभकामना छ।
सम्मानित माथि लानु जस्तो के अरे फोटो चाहिने। त्यसले चाहिँ किन मलाई भर्खर पुरस्कार पाएको थाहा भएर बसेको छ दङ्ग भएर एउटा सामान खायो भने त यार मेरो भाइ पाला आयो अर्का त्यही बेला।
हिमालय टेलिभोइसका क्यामेराम्यान सुप्रिम बखुन्जेज्यू। र यो सँगै सम्मान तथा पुरस्कार वितरण गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई प्रदान गरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यतिखेर। र प्रधानमन्त्रीको समय छोटो पनि छ, हामीले यो जाने बुझेकै कुरा हो। प्रधानमन्त्रीको सम्बोधनभन्दा अगाडि थोरै प्रधानमन्त्रीबाट समय पाएका छौँ हामीले। धेरै धेरै धन्यवाद प्रधानमन्त्रीज्यू। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्रीज्यू, यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका कार्यक्रमका संस्थापक सभापति ऋषि धमलाजी, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन मन्त्रीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र सञ्चार माध्यमका सबै मित्रहरू, म ऋषि धमलाजीलाई हार्दिक बधाई दिन चाहन्छु। ऋषि धमला नेपाली पत्रकारिता जगतको एउटा चर्चित र अब सुपरिचित नाम भइसकेको छ र उहाँको अथक प्रयास र प्रयत्नले रिपाेर्टस क्लबलाई उहाँले एउटा स्थापित क्लबको रूपमा स्थापित गरिसक्नु भएको छ। त्यसका निमित्त पनि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षाप्रति अहिले शेरबहादुर देउवाको नेतृत्वको सरकार सधैँ प्रतिबद्ध रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लोकतन्त्र र प्रेस स्वतन्त्रता एक अर्काका अभिन्न अङ्ग हुन् र म धेरै लामो कुरा गर्न चाहन्न। अब हामीले युगान्तकारी राजनैतिक परिवर्तनहरू गरिसकेका छौँ। हामीले हाम्रा अधिकारहरूलाई सुनिश्चित गरिसकेका छौँ। नागरिकका अधिकारहरूलाई, प्रेस स्वतन्त्रतालाई, अभिव्यक्ति स्वतन्त्रतालाई हामीले संविधानमा स्पष्टताका साथ व्याख्या गरेका छौँ र यिनीहरूको रक्षा सम्वर्धनका निमित्त वर्तमान सरकार सदैव सचेत र चनाखो रहेको कुरा म यहाँहरूलाई फेरि पनि निवेदन गर्न चाहन्छु। र हामी दक्षिण एसियामै प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र उच्चतम स्वतन्त्रता हासिल गर्ने देशमध्येमा नेपाललाई स्थापित गर्न चाहन्छौँ। र रिपाेर्टस क्लबले अहिले नेपालको पत्रकारिता जगतमा जुन किसिमको सचेतना र जुन किसिमले पत्रकारको हकहितका निमित्त योगदान गरेको छ, यो सराहनीय छ। र अब हामीले मुलुकलाई राजनैतिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र नागरिकको सर्वोच्चताको शासन स्थापित गरेका छौँ। र अब हाम्रो एउटै लक्ष्य छ, अब हाम्रो एउटै बाटो छ। त्यो बाटो भनेको 10 वर्षभित्रमा यो मुलुकलाई एसियाको सम्पन्न मुलुकको रूपमा विकसित गर्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य अनुसार अब हामी अगाडि बढ्नुको हामीसँग विकल्प छैन। हामीले अब मुलुकलाई राजनैतिक स्थिरता अधिनायकवादी शासन व्यवस्थामा पनि हुन्छ। पञ्चायतकालमा पनि निकै लामो समयसम्म राजनैतिक स्थिरता थियो, तर अब हामी प्रजातान्त्रिक स्थिरता मुलुकलाई दिँदै उहाँले रणसङ्ग्राम भनेर एउटा पत्रिका के अरे बुकलेट निकाल्नु भएको छ। रणसङ्ग्राम होइन, अब महासङ्ग्राम होइन, अब महाउत्सवको रूपमा हामीले स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचनलाई उत्सवको रूपमा यसलाई सम्पन्न गरेर देशलाई अब नेपाली जनताको धनी बन्ने, नेपाली जनताको समृद्ध मुलुक देख्ने जुन आकांक्षा छ, त्यो आकांक्षा पुरा गर्नका निमित्त हामी सबै एकजुट भएर बढौँ र पत्रकारी जगतमा नेपालले जुन किसिमको प्रगति हासिल गरेको छ, यो निश्चय नै लोभलाग्दो छ र यसलाई अरू जवाबदेही, अरू उत्तरदायी, मर्यादित बनाउँदै उच्चतम प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको परिस्थितिलाई निर्माण गर्दै हामी सबै अगाडि बढौँ। र आज पुरस्कृत हुने सबै पुरस्कृत व्यक्तित्वहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु र उहाँहरूको सफल सफल उत्तर उत्तर प्रगतिको कामना गर्दछु र उहाँहरूको योगदानबाट आगामी पुस्तालाई उहाँहरूको योगदान सधैँ प्रेरणा रहिरहनेछ भन्ने विश्वास पनि लिन चाहन्छु। र हामी सबैको एउटै सङ्कल्प अब रहनुपर्दछ। त्यो सङ्कल्प भनेको मुलुकलाई अब कसरी लोकतान्त्रिक स्थिरताका साथ समृद्धिको दिशामा अग्रसर गराउने, त्यस दिशामा हामी अगाडि बढौँ। यिनै कुराहरू राख्दै सम्माननीय प्रधानमन्त्रीज्यूको जुन भारत भ्रमण छ, यो भारत भ्रमणले हाम्रो दुई देशको बीचमा सम्बन्धलाई अझ सुदृढ र उच्च स्तरमा पुर्याउन सफल होस्। यिनै शुभकामनाका साथ म रिपाेर्टस क्लबलाई यो अवसर दिनुभएकोमा फेरि पनि आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धन्यवाद माननीय मन्त्रीज्यू। अब हामी अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा छौँ। प्रधानमन्त्रीको मन्तव्यभन्दा अगाडि एउटा सम्मान प्रदान गरिदिनको लागि म अनुरोध गर्दछु। अधिवक्ता राधाकृष्ण पाठकज्यूलाई यो सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो अघिको सम्मानको क्रममा एउटा छुटेको रहेछ, यति बेला मैले जोडिहालेँ। अगाडि स्टेजमा आएर अधिवक्ता राधाकृष्ण पाठकज्यूलाई यो सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र यस पश्चात प्रधानमन्त्रीको सम्बोधन मन्तव्यको क्रम रहनेछ। र अबको क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु।
प्रेस क्लबको 24औं वार्षिक उत्सव कार्यक्रमका सभापति ऋषि धमलाजी, मञ्चमा उपस्थित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालज्यू, अरू विभिन्न पार्टीका नेताजीहरू, कार्यक्रममा सहभागी पत्रकार मित्र, सर्वप्रथम रिपाेर्टस क्लब नेपाल 23औँ वर्ष पुरा गरेर 24 वर्षमा प्रवेश गरेको अवसरमा क्लबको स्थापना कालदेखि नै अहिलेसम्म सबै यसका सदस्य पदाधिकारीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। रिपाेर्टस क्लब नेपालले विगतमा राजनीतिका अनेक मोडहरूमा संचार साक्षात्कारको माध्यमबाट निकै महत्त्वपूर्ण हुनुपर्ने भाग गर्दै आएको छ। दोस्रो जनआन्दोलनदेखि संविधान निर्माण प्रक्रिया, त्यसपछिका आम चुनावहरूमा रिपाेर्टस क्लबले साक्षात्कार मार्फत खेलेको भूमिका प्रशंसनीय छ। कुनै पनि विषयमा यसका सबै पक्षलाई एउटै मञ्चमा सबै पक्षलाई एकै मञ्चमा बहस र पैरवी गर्ने क्लबको कार्यले हाम्रो लोकतन्त्रलाई सुदृढीकरण गर्ने सहयोगी भूमिका निभाइरहेको छ। मिडिया स्वभावले आवाजविहीनको आवाज हो। मिडियाले आम नागरिकको आवाजलाई बोक्ने हो। त्यसैले संचार क्षेत्रलाई राज्यको चौथो अङ्ग भन्ने गरिन्छ। अन्य विकसित देशहरूमा जस्तै हाम्रो मुलुकमा पनि मिडिया हरेक राजनीतिक, सामाजिक, आर्थिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको मैले महसुस गरेको छु। म र मेरो पार्टी नेपाली काङ्ग्रेसले सुरुदेखि नै प्रेस स्वतन्त्रताको पक्षमा वकालत गर्दै आएको छ। पूर्ण प्रेस स्वतन्त्रता माध्यम लोकतन्त्रको मुख चलायमान हुन्छ भन्ने मेरो विश्वास छ। पूर्ण प्रेस स्वतन्त्रताको प्रति म प्रतिबद्ध छु। वर्तमान सरकार पनि प्रेस र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा पूर्ण रूपमा छ। तपाईँ पत्रकार मित्रहरूले प्रेस स्वतन्त्रताको विषयमा केही कतै अप्ठ्यारो अनुभव गर्नुभयो भने यसको निराकरण गर्ने सरकार तयार छ। पछिल्लो समय सूचना प्रविधिको विकासले सञ्चार क्षेत्रमा ठुलो फड्को मारेको छ। सञ्चार माध्यमका प्लेटफर्महरू फैलिएका छन्। अहिले हरेक नागरिकले मोबाइल मार्फत छिन छिनमा समाचार पढ्न पाएका छन्। हरेक नागरिकले नागरिक पत्रकारिता मार्फत विभिन्न सामाजिक सञ्चार र अन्य माध्यमबाट सूचना लिने र प्रेषित गर्न पाउने अवस्था आएको छ। सञ्चार माध्यमहरूले सूचना प्रविधि र अतिरिक्त प्रविधिको अतिरिक्त प्रयोग गरेर जनतालाई सहज र सुलभ र तत्काल सूचना दिन अघि बढेका छन्। आगामी दिनमा पनि अझै प्रभावकारी रूपमा अगाडि बढ्नेछ। तर प्रविधिको विकाससँगै पछिल्लो समय मिथ्या र भ्रामक समाचार सूचनाहरू पनि बढ्न थालेको देखिएको छ। मिथ्या र भ्रामक समाचारले सबै सञ्चार माध्यमको विश्वसनीयतामा सङ्कट उत्पन्न गराउँछ। त्यसैले मिथ्या र भ्रामक समाचारहरू निराकरण गरेर सरकार, राजनीतिक दल, सञ्चारकर्मी संयुक्त पहल गर्न आवश्यक छ। पत्रकार मित्रलाई यो अभियानमा तपाईँहरू सबै एकै ठाउँमा लिन लागेको अनुरोध लागि अनुरोध गर्न चाहन्छु। मुलुकको विकासका लागि सञ्चार माध्यमको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। हामी अर्को महिनामा स्थानीय निर्वाचनमा छौँ। उक्त निर्वाचनमा भयरहित निष्पक्ष बनाउन सञ्चार माध्यमको पनि निकै ठुलो भूमिका हुन्छ। मलाई विश्वास छ, अझ पटक पटक चुनावलाई लोकतन्त्रको उत्सवको रूपमा बनाउन सञ्चार माध्यम, राजनीतिक दल र समाज लगायतका सबै महत्त्वपूर्ण भूमिका लिनेछ। र अहिले कुरा उठेको छ, गठबन्धनको कुरा उठेको छ। हाम्रो पार्टीले गठबन्धनलाई सबै लाने निर्णय गरेको छ। यसमा दुई मत छैन। हाम्रो पार्टीले कुनै पनि हालतमा त्यो गठबन्धन भएको छ। वास्तवमा त्यो सबै अरू पार्टीका नेताहरूले त्यो सहयोगमा परामर्श भएको हो। त्यस कारण चाहिँ मैले कुनै पनि हालतमा चाहिँ उहाँहरूको जो सहयोग गर्नुभयो, सहयोगलाई अझ बढी हामी एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ र गठबन्धन हाम्रो अगाडि बढ्नेछ भन्ने विश्वास गराउन चाहन्छु। सानो अप्ठ्यारो आउला, अप्ठ्यारोलाई पनि अप्ठ्यारोलाई भगाउने मिलाउने काम त राजनीतिक नेताहरूको हो त। अप्ठ्यारोलाई चाहिँ भाग्ने त होइन नि। त्यसै कारण अप्ठ्यारोलाई समाधान गरेर हामी अगाडि बढ्छौँ, त्यसमा चिन्ता गर्नु छैन। र अब अन्तमा रिपाेर्टस क्लबको वार्षिक उत्सवको अवसरमा पुनः एकपटक बधाई तथा शुभकामना व्यक्त गर्दै बधाई बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धेरै धन्यवाद प्रधानमन्त्री, त्यसै गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू लगायत सम्पूर्ण मन्त्रीहरू, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ यहाँको यो उपस्थितिका लागि। र हाम्रा आजका प्रमुख अतिथि प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू, त्यसै गरी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू र अन्य नेपाल सरकारका मन्त्रीज्यूहरू जो